ओके, ल क्वेसन यस्तो छ है। So that lines this and this are parallel भनेको यो लाइनले मानव कुनै एउटा लाइनलाई रिप्रेजेन्ट गर्छ, यो लाइन अर्को लाइनलाई, यो दुइटा चाहिँ प्यारलल हुन्छ भनेर चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ प्रुभ गर्नु पऱ्यो है। यी प्यारलल हुने कति बेला त मानव यसको स्लोप m1, यसको स्लोप m2, जति बेला यिनीहरू दुवै स्लोप इक्वल हुन्छ नि त्यति बेला चाहिँ के हुन्छ त लाइन चाहिँ प्यारलल हुन्छ है। अब लेखा त यहाँ लेख्नु पऱ्यो है। ल इक्वेसन है, गिभन इक्वेसन अफ लाइन्स लेख्नु पऱ्यो। के के छ त इक्वेसन भने 2x minus 8y plus 6 equals to 0 है। अनि यो चाहिँ के गर्नु, यो भयो होइन, इक्वेसन 1 भयो। अनि स्लोप भनेको चाहिँ m1 भनेको स्लोप है, minus coefficient of x upon coefficient of y है, कोफिसियन्ट अफ y भयो, minus coefficient of x upon coefficient of y कति हुन्छ त्यो? यसलाई सल्भ गऱ्यो भने चाहिँ -2 अपन -8 हुन्छ। कोफिसियन्ट अफ एक्स, एक्सको अगाडि कति छ 2 छ, तर माइनस फर्मुलाबाट वाइको अगाडि -8 छ, यो भयो। यो भनेको माइनस माइनस क्यान्सल आउट भयो, 1/4 भयो, एउटा स्लोप 1/4 आयो। अब फेरि अर्को पनि लाइन छ, अल्सो अर्को कुन लाइन छ त है, अर्को चाहिँ 3x minus 12y, 3x minus 12y minus 4 equals to 0, equation 2 भयो। यसको स्लोप यदि मैले निकालेँ भने m2 निकाल्यो भने के हुन्छ त, फेरि त्यो minus coefficient of x upon coefficient of y है, कोफिसियन्ट अफ y कति हुन्छ त यो -3 अपन -12, एक्सको अगाडि 3 छ, वाइको अगाडि -12 छ। यो माइनस कहाँबाट आयो त, यहाँ फर्मुलाबाट, माथिको माइनस फर्मुलाबाट है। यो अब कति हुन्छ त, यसपछि चाहिँ यो पनि 1 अपन 4 नै हुन्छ, माइनस माइनस क्यान्सल आउट, 3ले चाहिँ 12लाई चाहिँ डिभाइड गर्दा चाहिँ 1/4 भयो। अब दुवैको स्लोप सेम आएको नै आयो है, यहाँ पनि 1/4, therefore m1 equals to m2 equals to minus 1/4 है, दुवैको स्लोप चाहिँ 1/4 आयो। Therefore lines are parallel, therefore lines are parallel भन्नु पऱ्यो है, therefore lines are parallel भन्नु पऱ्यो है, therefore lines are parallel. यदि स्लोप इक्वल छ भने त्यति बेला चाहिँ लाइन्सहरू प्यारलल हुन्छ है त। सेकेन्ड नम्बर क्वेसन छ यस्तै, so that the lines x minus 3y minus 5 equals to 0 and 3x minus y minus 15 equals to 0 are perpendicular to each other. अब फेरि दुईवटा लाइन चाहिँ पर्पेन्डिकुलर हुन्छ भनेर प्रुभ गर्नु पऱ्यो कि। अब मानौँ है, यो लाइनको फर्स्ट लाइनको इक्वेसन चाहिँ यसरी फर्स्ट इक्वेसनको चाहिँ होइन है, यो फर्स्टवाला जुन इक्वेसन छ नि है, मानौँ यो फर्स्टवाला इक्वेसनले मानौँ यो लाइनलाई रिप्रेजेन्ट गर्छ है, मान्न पाइयो कि है। यो वाला छ नि, यो सेकेन्डले फेरि मानौँ यो वाला, दुईवटा पर्पेन्डिकुलर हुनलाई यसरी हुनु पऱ्यो नि त है। यसरी चाहिँ लाइन्सहरू यो दुवै लाइन चाहिँ पर्पेन्डिकुलर हुन्छ भनेर प्रुभ गर्नु पऱ्यो। फिगर बनाएर प्रुभ त हुने होइन, के त यसको स्लोप र त्यसको स्लोप के अरे पर्पेन्डिकुलर हुने कन्डिसन के छ त, जति बेला दुवै लाइनको स्लोपहरूलाई मल्टिप्लाई गर्दा -1 आइदियो भने त्यति बेला चाहिँ लाइन्सहरू चाहिँ lines are perpendicular to each other भन्न पाइयो कि। यसको लागि के गर्ने त, दुवैको यस ल्याङ्ग्वेज चाहिन्छ थोरै, अलि ल्याङ्ग्वेज लेख्नु पऱ्यो। ओके ल, मैले डाइरेक्ट स्लोपै निकालौँ है। ल, स्लोप अफ इक्वेसन है, x minus 3y minus 5 equal 0, equation होइन स्लोप अफ लाइन भन्दा नि हुन्छ। यहाँ चाहिँ स्लोप अफ लाइन किन यही इक्वेसनले नै लाइन रिप्रेजेन्ट गर्ने है। स्लोप अफ लाइन this के हुन्छ त, स्लोप चाहिँ m1 equals to minus coefficient of x by coefficient of y है, coefficient of x by coefficient of y कति हुन्छ त्यो, एक्स अगाडि केही न त 1 माइनस फर्मुलाबाट भयो ल, -3 भनेको 1/3 भयो है। यो चाहिँ 1/3 चाहिँ एउटाको चाहिँ यो फर्स्टवाला इक्वेसन अफ लाइनको चाहिँ स्लोप भयो 1/3। अब सेकेन्डको पनि निकाल्नु पर्यो है, स्लोप अफ इक्वेसन के छ त, सेकेन्डको इक्वेसन चाहिँ 3x plus y minus 15 equals to 0। यसको चाहिँ ए लाइन लेख है, खालि लो स्लोप इक्वेसन लेख्दा नि हुन्छ, के हुँदैन स्लोप अफ इक्वेसन त लेख्दा हुन्छ, स्लोप अफ लाइन this भन्दा नि हुन्छ है। यसमा चाहिँ के त, यसमा फेरि m2 है, यो सेकेन्डवाला इक्वेसन त्यही भएर m2 भयो, सेम है, फर्मुला सेम लेख्ने। त्यसपछि चाहिँ minus coefficient of x 3 पनि माइनस कोफिसियन्ट अफ y कति छ त यहाँले केही नहुँदा 1 है, केही नहुँदा 1, यो भनेको कति भयो, -3 नै राख्नु पाइयो है। Now अब m1 into m2 equals to -1। यदि है यो गर्दाखेरि चाहिँ यसो गरौँ, m1 into m2 मात्र गरौँ। M1 into m2 गर्दाखेरि चाहिँ -1 आयो भने चाहिँ प्यारलल पर्पेन्डिकुलर भयो कि है। M1 भनेको कति छ त? 1/3 छ, 1/3 इन्टु m2 भनेको -3 छ, -3 तलमाथिको 3 3 कट, बाँकी भयो कति? -1, बाँकी भयो -1। देखो m1 into m2 equals to -1 भयो। M1 into m2 equals to -1 भनेको m1 into m2 गर्दा चाहिँ माइनस भयो। अझै यसलाई चाहिँ होइन मैले अगाडिपट्टि लेखिदिन्छु, m1 into m2 equals to -1 भयो। देख्दा चाहिँ ठिक छ। यो चाहिँ अब के भयो त? दुईवटा लाइनको स्लोपलाई मल्टिप्लाई गर्दा -1 आयो होइन। देयरफोर यसो अझ since m1 into m2 equals to -1 है, m1 into m2 equals to -1, the lines are perpendicular भनेर लेख्नु पर्यो। लाइन्स are perpendicular है टु इच अदर भनेर लेख्नु पर्यो, बुझिन्छ है। ल यो चाहिँ सेकेन्ड भयो। मैले इजीदेखि हार्डसम्म क्वेसनहरू प्र्याक्टिस गराइरहेको छु, त्यसमा ताले सबै हेर्नु पऱ्यो है। इजीदेखि हार्डसम्म सब जे सबैलाई क्लियर होस् भनेर है, इजीदेखि हार्डसम्म सबै गराइरहेको छु। थर्ड नम्बरको क्वेसन चाहिँ यस्तो है त। थर्ड नम्बरमा चाहिँ if the straight lines 3x plus 4y is equals to 5 and 6x minus my है, एमको हामीलाई वाइको अगाडि जुन चाहिँ कोफिसियन्ट छ अहिले के छ त? एम छ है। वाइको अगाडिको जुन नम्बर हुनुपर्ने त्यहाँ चाहिँ एम दिएको छ। M 6x minus my is equals to 10 are parallel to each other भनेको यो दुईवटा इक्वेसन अफ लाइन चाहिँ प्यारलल छ। Then find the value of m अरे है। अब प्यारलल भनेको के हुन्छ? स्लोप इक्वल हुन्छ है। यसको स्लोप निकालौँ त है। ल गिभन लाइन्स लेख्नु पऱ्यो है। ल गिभन लाइन्स के के छ त? 3x plus y equals to 5, यो भनेको के हो त? 3x plus y minus 5 equals to 0 भयो है। यो इक्वल्स टु 0। अब यसको चाहिँ यसलाई इक्वेसन 1 मान्यो भने यसको स्लोप निकालिहाल्यो है। स्लोप m1 equals to कति हुन्छ त? Minus coefficient of x upon coefficient of y है। कति हुन्छ त? -3/4 है। -3 माइनस फर्मुलाबाट एक्सको कोफिसियन्ट 3 वाइको कोफिसियन्ट 4 है, -3/4 है। अब अर्को पनि के छ त फेरि? अर्को चाहिँ अर्कोवाला चाहिँ इक्वेसन निकाल्यो भने फेरि अर्को के छ त भने ल अर्को इक्वेसन के छ? अल्सो 6x minus my to 10, यो त लिएर 6x minus my minus 10 equals to 0, equation 2 भयो है। देखिरहेको छ है, इक्वेसन 2 भयो। अब यसलाई यसको चाहिँ फेरि स्लोप m2 है इक्वल्स टु फर्मुला लेख्नु पऱ्यो माइनस कोफिसियन्ट अफ एक्स है upon coefficient of y, same है, यहाँको जस्तै सेम फर्मुला सेम भयो। त्यसपछि फर्मुला के हुन्छ त? -6 अपन माइनस एम, यो भनेको m2 equals to 6 by m हो है, 6 बाई एम भयो। अब के हुन्छ त? प्यारल भनिरहेको छ है। If the lines are parallel भने के गर्नु पर्यो त? दुवैलाई स्लोप इक्वल गर्नु पर्यो है। Since the given lines are parallel है, सो के हुन्छ त? m1 must be है m2 equals to m1 लेख्दै है। जुन मैले m2 equals to m1 गरेँ है, यहाँ यो m1 लेखौँ। भयो, m2 भनेको कति छ त? 6 by m equals to -3 upon 4 है। भयो, यो चाहिँ भयो। अब के हुन्छ त? यसलाई क्रस मल्टिप्लाई गर, यसपछि यता है, यसपछि यता है, अर कति हुन्छ त? यो क्रस मल्टिप्लाई गऱ्यो भने 6 into 4 equals to -3 into m, एमले यता डिभाइड गर्न आऊ, 6 into 4 upon -3 equals to m भयो। देखिरहेको छ है, अलि देखिन है, पखै थोरै म डाउन गरिदिन्छु है। यो चाहिँ यहाँ कबाडी भइ यहाँ आइसक्यो है। 6 into 4 upon -3 छ। यो यसलाई सल्भ गरेर कति हुन्छ? 3 2 जा 6 8 भयो। Therefore m equals to -8 भयो है, बुझिन्छ। यसरी चाहिँ -8, एमको भ्यालु -8 भयो भने चाहिँ त्यति बेला दुवैको स्लोप चाहिँ इक्वल हुन्छ। त्यसलाई -8 यहाँ ल्याएर राख्यो भने हेर न, यहाँ -8 यहाँ ल्याएर हेर होइन, -8 ल्याउँदाखेरि m1 र m2 equal आयो भने चाहिँ दुवै चाहिँ के भयो त? यो चाहिँ है, यो तल गयो नि कि क्या। यति बेला चाहिँ हेर त के छ त अहिले स्लोप भनेको दुवैको चाहिँ इक्वल हुन्छ यदि यो एम वानको भ्यालुलाई ल्याएर यहाँ राख्यो भने है, राखेर सिम्प्लिफाई गर्दा एक्ज्याक्टली सेम आउँछ, ठिक छ है। प्यारलल हुँदा यो भयो। अझ एउटा है, प्यारललको अझ एउटा गराउँछु है त। ल क्वेसन नम्बर 4 चाहिँ यस्तो छ है। If the straight lines x by 3 minus y by 4 is to 1 and ax plus y is to 5 are parallel to each other होइन, then find the value of, यति बेला चाहिँ अब ए को भ्यालु है यहाँमै भएछ, find the value of a है। यति बेला चाहिँ होइन, अब फर्स्टमा यो त इक्वेसनको फर्ममा छैन नि त, यस्तो वाला इक्वेसनको फर्ममा छैन, त्यसलाई इक्वेसनको फर्ममा कन्भर्ट गर्नु पऱ्यो। ल गिभन के के छ, गिभन के के छ भने गिभन इक्वेसन अफ लाइन लेखौँ न, इक्वेसन अफ लाइन्स है, के के छ त x upon 3 minus y upon 4 equals to 1। यसलाई सल्भ गरौँ त पहिला कति हुन्छ त, सल्भ गरेर यता 4 क्रस मल्टिप्लाई गरेर 4 into x 4x minus 3 into 3 y भयो, तल चाहिँ 12 भयो है, यो 3 इन्टु 4 भयो, क्रस मल्टिप्लाई गरेर इक्वल्स टु 1 भयो, 4x minus 3y equals to upon 12 equals to 1 भयो। यो यता गर्दा जसरी उता 12 हुन्छ है, म डाइरेक्ट उता 12 लेख्थेँ, यो 3 4 चाहिँ 12 यता गयो है। अब 4x minus 3y minus 12 equals to 0 हुन्छ होइन। यो चाहिँ यो यसरी होइन यो बुझिन्छ है, यो यता 12 यता आउँदा माइनस भयो, इक्वेसन 1 भयो। यसको स्लोप निकाल्यो भने के हुन्छ त, स्लोप m1, first इक्वेसनको स्लोप m1 है, के हुन्छ त minus coefficient of x upon coefficient of y कति हुन्छ यो माइनस फर्मुलाको माइनस एक्स अगाडि 4 छ है, अनि वाइको अगाडि कति छ त माइनस 3 छ, माइनस 3 छ है, माइनस 3 छ, देखिन है, देखिन्छ है, यो साइडमा लेखिन्छ माइनस 4 अपन माइनस 3, यो के भयो त 4 बाई 3 भयो है। एउटा इक्वेसनको स्लोप चाहिँ 4 बाई 3 आयो है, एउटा इक्वेसनको स्लोप कति आयो 4 बाई 3 आयो, ठिक छ, ठिक छ है। ल अब यसपछि एउटा मैले इरेज गरिदिन्छु है, यहाँ मात्र लेखिदिन्छु है। यो एउटा इक्वेसनको चाहिँ के आयो त स्लोप भनेको 4 बाई 3 है, तिमीहरू कपीमा लेख्दै गइरहेछौ है, म चाहिँ त्यही सोचिरहेको छु, 4 बाई 3 आयो है, 4 बाई 3 है। एउटा चाहिँ कति आएछ m1 भनेको चाहिँ 4 बाई 3 आइरहेछ है। अब तिमीहरू कपीमा लेख्दै जाऊ है, कपीमा लेख्दै हेर्दै जाऊ है, हेर्ने मात्र नगर लेख्दै लेख्दै जाऊ है। अब अर्को चाहिँ के छ त अल्सो, त्यसपछि है अल्सो अनि ax plus y equals to 5 छ, अब ax plus y minus 5 equals to 0 भयो, इक्वेसन 2 1 भयो है। यसको के हुन्छ त, यसको चाहिँ फेरि स्लोप निकाल्नु पर्यो, यसको slope m2 equals to minus फेरि same coefficient of x upon coefficient of y भयो, minus coefficient of x upon coefficient of y के हुन्छ त अहिले एक्सको कोएफिसिएन्ट माइनस ए है, ए माइनस फर्मुलाबाट हो, अनि वाइको चाहिँ 1 छ, यो भनेको माइनस ए नै भयो है, माइनस ए भयो। प्यारलल छ भने के हुन्छ त स्लोप इक्वल हुन्छ है, since lines are parallel है, यहाँबाट उता छुट्यो है, यति है, यता है, यता यता यता, since lines are parallel के हुन्छ त m1 equals to m2 हुन्छ भयो। m1 भनेको कति छ त 4 बाई 3 छ, m1 m1 m2 भनेको त हेर त m2 भनेको माइनस ए थियो, अब m1 भनेको चाहिँ 4 बाई 3 भनेको माइनस ए भयो, देयरफोर ए इक्वल्स टु के त माइनस 4 बाई 3 भयो, माइनस ए को भ्यालु चाहिँ कति आयो त माइनस 4 बाई 3 आयो कि, बुझेँ? ए को भ्यालु माइनस 4 बाई 3 हो। ए को भ्यालु चाहिँ इक्वल हुने होइन है फेरि है, यदि यो भ्यालुलाई ए को भ्यालुलाई ल्याएर यहाँ राख्यो भने m2 को ठाउँमा राख्यो भने चाहिँ अब हेर त m1 र m2 equal हुन्छ, यो माइनस र यो माइनस क्यान्सल आउट भएर जसरी नि 4 बाई 3 हुन्छ। भ्यालु रिप्लेस गरेर m2 को ठाउँमा भ्यालु रिप्लेस गरेर ए को भ्यालु चाहिँ ए को भ्यालु र m1 को भ्यालु इक्वल हुने चाहिँ होइन है। ए को भ्यालु लगाएर m2 मा राख, m2 मा राखिसकेपछि हेर m1 र m2 equal हुन्छ। यसरी चाहिँ स्लोप इक्वल भयो, यसरी स्लोप इक्वलबाट चाहिँ प्यारलल भएर स्लोप इक्वल भयो, स्लोप इक्वल भइसकेपछि ए को भ्यालु आयो है। ए को भ्यालु र m1 को भ्यालु इक्वल देखाउँछ होइन है, के हो त ए को भ्यालु र यो त इक्वल हुँदैन नि त, m1 र m2 चाहिँ इक्वल हुने हो कि है, m1 र m2 चाहिँ ए को भ्यालु यहाँ लगाएर राख त अनि थाहा हुन्छ है। ओके ल, यो चाहिँ क्वेसन नम्बर 5 है, क्वेसन नम्बर 5 दुईवटा स्ट्रेट लाइन छ है, दुईवटा स्ट्रेट लाइन चाहिँ पर्पेन्डिकुलर छ अलिक, अनि के को चाहिँ भ्यालु निकाल्नु पऱ्यो है, के गर्नु त अब फेरि ल गिभन इक्वेसन ल डाइरेक्ट चाहिँ स्लोप निकाल्दा हुन्छ। Slope of line kx minus 3y minus 31 equals to 0। यसको स्लोप के हुन्छ त m1 है, फर्स्ट लाइनको slope m1 minus coefficient of x upon coefficient of y, coefficient of y कति हुन्छ त यो माइनस k upon minus 3, यो भनेको k by 3 भयो है। m1 भनेको k by 3 भयो है। यसै गरी फेरि m2 निकाल्नु पर्यो। अल्सो m2 भनेको चाहिँ also slope of line 3x plus 4y plus 5 is 0। यसको स्लोप निकाल्यो भने के हुन्छ त m2 same है, फर्मुला सेम गर्नु पऱ्यो। अब फर्मुला म लेख्दिनँ है, के हुन्छ त माइनस 3 अपन 4 हुन्छ है, माइनस 3 अपन 4 हुन्छ। मैले अब फर्मुला चाहिँ लेखिनँ है, त्यो चाहिँ आफै बुझ्नु पऱ्यो, फर्मुला चाहिँ लेख्नुपर्छ है, इक्जाममा चाहिँ लेख्नु पऱ्यो है। Minus coefficient of x upon coefficient of y। अब दुवैको स्लोप आयो दुवै लाइनको, अब के हुन्छ प्यारलल भन्ने सरी पर्पेन्डिकुलर भन्ने दुवै है, both lines are perpendicular to each other भनेपछि since the lines are perpendicular है, since the lines are perpendicular, since the lines are perpendicular के हुन्छ त m1 into m2 गर्दा माइनस 1 हुन्छ। m1 भनेको कति छ त k by 3, k by 3, k by 3 into m2 भनेको minus 3 by 4 equals to minus 1 है, तलमाथिको कट भयो है। अब कति हुन्छ त्यो अर के इक्वल्स टु यो 4 माथि जान्छ है, यो माइनस यताउता दुवै साइडको माइनस चाहिँ क्यान्सल आउट पनि हुन्छ, दुवै साइडको माइनस क्यान्सल आउट पनि भयो है। अनि त्यहाँदेखि 4 चाहिँ माथि जान्छ, के इक्वल्स टु 4 भयो है। दुवै साइडको माइनस चाहिँ क्यान्सल आउट भयो अनि तलमाथिको 3 पनि क्यान्सल आउट भयो, 4 चाहिँ क्रस मल्टिप्लाई हुँदा 4 मात्र भयो, के को भ्यालु 4 आयो है। लास्टमा therefore value of k equals to 4 है। यसरी ल अब चाहिँ यस्तो छ है, calculate the value of m if the line 3x minus my equals to 19 makes an angle of 45 degree with line भनेको अब यो चाहिँ कस्तो छ नि, दुईवटा इक्वेसन अफ लाइन चाहिँ एउटा यस्तो छ मानव है, यस्तो छ नि यहाँ 45 डिग्रीको चाहिँ एङ्गल बनाउँछ कि ए एङ्गल चाहिँ एउटा इक्वेसन चाहिँ मानव यो चाहिँ यो माथिको चाहिँ यो 3x minus my minus 19 equals to 0, यसले चाहिँ इक्वेसन यो बनाउँछ मानव। अर्को लाइनको इक्वेसन चाहिँ 3x plus 5y minus 19 ए 7 है, माइनस 7 इक्वल्स टु 0 छ। यो दुईवटा इक्वेसनको लाइनमा यिनीहरू बिचको एङ्गल चाहिँ 45 डिग्री हुन्छ भने एमको भ्यालु निकाल्नु पऱ्यो कि है, त्यो एमको भ्यालु चाहिँ निकाल्नु पऱ्यो। अब यति बेला चाहिँ होइन यो एमको भ्यालु निकाल्ने यो पहिला यो फर्स्ट च्याप्टरमा चाहिँ होइन स्ट्रेट लाइनमा यो लिनियर इक्वेसनहरूमा है, लिनियर इक्वेसन भनेको कस्तो अरे सबैको एक्स र वाइको भेरिएबलहरू 1 1 छ भने त्यसलाई लिनियर इक्वेसन भनिन्छ है, लिनियर इक्वेसन भनिन्छ। लिनियर हुन्छ, लिनियर भनेको एकदम स्ट्रेट हो है, स्ट्रेट लिनियर भनेपछि स्ट्रेट लाइन हुन्छ, यिनीहरूको स्ट्रेट इक्वेसन आउँछ, स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छ लिनियर इक्वेसनले। अनि अब चाहिँ यो हामीले चाहिँ स्ट्रेट लाइनको angle between two straight line भन्छ, हामीले सबै यो फर्स्ट च्याप्टरमा चाहिँ हामीले चाहिँ सबै चाहिँ स्लोपबाट मात्र गन्छ। स्लोपबाट जाँदा होइन एङ्गल निकाल्नु पऱ्यो भने चाहिँ के थियो त tan theta equals to plus minus m1 minus m2 upon 1 plus m1 m2। हामी चाहिँ यहाँदेखि चाहिँ गर्छौँ है, यहाँदेखि गरिन्छ। त्यसो हुँदाखेरि एङ्गलको कुरा जहिले पनि आउँछ तैँले चाहिँ त्यो चाहिँ कुरा चाहिँ गर्नु पऱ्यो है, त्यो कुरा चाहिँ गर्नु पऱ्यो है। एङ्गलको कुरा आउनु बित्तिकै त्यो चाहिँ कुरा आउनु पऱ्यो भनेको यो चाहिँ दिमागमा आइहाल्नु पऱ्यो है। फर्स्टवाला च्याप्टरबाट लिनियर इक्वेसन आहा, इक्वेसन लिनियरबाट छुट्याउनु सक्नु पऱ्यो कसरी, पावर 1 छ इजी छ है। अनि एङ्गलको कुरा आयो भने चाहिँ त्यति बेला के गर्ने त त्यो टेन थिटाबाट जानु पर्ने। अब यति बेला हेर त के गर्ने त given equation of lines, given equation of lines के के छ त 3x minus my, मैले माइनस 19 इक्वल्स टु 0 लेखेँ है इक्वेसन 1 है। यसको चाहिँ स्लोप कति हुन्छ त, यसको स्लोप मैले यता निकालिन्छ यसको है, यसपछि आउनु त ठिकै छ ल। स्लोप m1 equals to के हुन्छ त minus coefficient of x upon coefficient of y, coefficient of y कति हुन्छ यो माइनस 3 अपन माइनस m, यो भनेको देयरफोर m1 भनेको चाहिँ 3 बाई m हो है, 3 बाई m हो। यसो अब यसपछि चाहिँ m निकालौँ। अल्सो अब इक्वेसन के छ त, अल्सो अर्को चाहिँ इक्वेसन के छ, slope of Slope of line 3x plus 5y minus 7 equals to 0, यसको M2 हुनु पऱ्यो स्लोप है। फेरि सेम फर्मुला लेख्ने एन्ड गर्ने, पहिला फर्मुला लेख्नु पऱ्यो, मैले अहिले चाहिँ लेखिनँ। -3/5, दुवै स्लोप आयो, M1 र M2 आयो है। अब के गर्नु त, अब यसपछि अन्त भयो अन्त ल ठिकै छ ल है। ओके ल बाई। अनि हाम्रो के छ, थिटा इक्वल्स टु कति छ त, 45 डिग्री छ है। एङ्गल भनेको 45 डिग्री दिइरहेछ, थिटा भनेको 45 छ है। अब यसपछि चाहिँ के गर्नु पऱ्यो त, अब चाहिँ ओके ल by tan theta equals to plus minus m1 minus m2 upon 1 plus m1 m2, formula यो है। अब हामीलाई 45 डिग्री दिइरहेछ नि त, 45 डिग्री अब एक्युट मात्र दियो भने प्लस मात्र लेख्दा नि हुन्छ कि है, प्लस मात्र लेख्दा नि हुन्छ, एक्युट दियो भने प्लस मात्र लेख्दा हुन्छ, उयो चाहिँ एक्युट दिँदा प्लस मात्र लेख्नै सकिहाल्यो है। अब चाहिँ के गर्ने भने अब मैले यता एडजस्ट गर्छु है, यो ए सर कति आएको थियो, M1 भनेको चाहिँ कति थियो, -3 अपन माइनस एम थियो, भनेको 3 बाई एम थियो है। M1 भनेको यतापट्टि लेखिन्छ मैले, M1 भनेको चाहिँ 3 बाई एम थियो है। भयो, अब यता इरेज गरिदिन्छु मैले, यो मैले क्वेसन पनि इरेज माथिसम्म इरेज गरिदिन्छु है, माथिदेखि लेख्छु। M1 भनेको त्यति आउँछ। ओके ल, अब यहाँ भ्यालु राख्नु त, टेन थिटाको 45, tan 45 equals to plus मात्र लेख्दा हुन्छ है, प्लस मात्र लेख्दा हुन्छ है त। अब चाहिँ प्लस मात्र लेखेर ल, अब टेन 45 भयो है। अब यहाँ अनुसार गयो भने चाहिँ के हुन्छ, दुवै मानव यदि प्लस माइनसै लेख्यो भने पनि है, M1 भनेको चाहिँ 3 by m minus m2 भनेको चाहिँ -3 बाई माइनस, यहाँ फर्मुलामा माइनस छ, फेरि M2मा फेरि माइनस हुन्छ, प्लस हुन्छ यो 3 बाई 5 है। अपनमा कति हुन्छ त, 1 प्लस M1 भनेको 3 by m into minus 3 by 5, m1 1 plus m1 m2 भयो। अब चाहिँ यसपछि चाहिँ यो तलमाथि चाहिँ भयो। अब टेन 45 भनेको 1 हुन्छ, 1 equals to plus minus के गर्नु त, अब माथिपट्टि चाहिँ एलसिएम भनेको क्रस मल्टिप्लाई, तल 5 इन्टु एम हुन्छ, 5 इन्टु एम 5 एम हुन्छ, डाइरेक्ट लेख्ने है 5 एम, अनि माथि क्रस मल्टिप्लाई 5 ले त एम ले त 5 इन्टु 3 15 प्लस यो 5 यता मल्टिप्लाई 15, यो उता जाँदा चाहिँ 3 एम अपनमा यो भयो 5 एम भयो, 5 इन्टु एम 5 एम भयो, म डाइरेक्ट 5 एम लेखिदिन्छु अपनमा 1 3 3 जा 9 होइन, माइनस हुन्छ, यो माइनस र यो plus minus 9 upon 5 m है। यसमा 1 equals to plus minus यो चाहिँ 15 प्लस 3 एम अपन यो 5 एमले 1लाई मल्टिप्लाई गरेर एलसिएम लिनु पऱ्यो, 5 m minus 9 ए वेट 15 m upon 5 m छ, होल अपनमा 5 m minus 9 by 5 m भयो। यो 5 एम र 5 एम कट भयो है, 5 एम र 5 एम कट भयो, 1 equals to plus minus 15 plus 3 m upon 5 m minus 9 ठिक छ। अब यो चाहिँ के हुन्छ भने प्लस माइनसले ओपन गर्ने भनेको माथिकोलाई मात्र हो है, माथिकोलाई मात्र हो। त्यसो भन्दाखेरि हामीले तलकोलाई यता क्रस मल्टिप्लाई गर्न सकिन्छ, डिभाइड गरेर चाहिँ यताउता मल्टिप्लाई गर्छ, 1 इन्टु 1सँग जे मल्टिप्लाई गर्यो भने त्यही हुन्छ, 5 m minus 9 equals to plus minus 15 plus 3 m ठिक छ, 15 प्लस 3 एम क्लियर छ यहाँसम्म। 15 5 m minus 9 equals to plus minus 15 plus 3 m, माथिकोलाई मात्र प्लस माइनसले ओपन गर्ने, जहिले पनि माथिकोलाई मात्रै, तलकोलाई ओपन गर्दैन, माथिकोलाई मात्रै ठिक छ। अब मैले चाहिँ के गर्छु, यो माथिको इरेज गर्छु, बोर्ड सानो छ है, बोर्ड सानो छ, त्यसो हुँदाखेरि मैले माथिकोलाई इरेज गरेर लेखिदिन्छु फेरि, यहीँदेखि कन्टिन्यू गरिदिन्छु फेरि। ओके ल, अब चाहिँ के गर्छ, एकछिन टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ गर्ने, टेकिङ पोजिटिभ, यदि पोजिटिभ टेकिङ गऱ्यो भने के हुन्छ त, 5 m minus 9 equals to, अब पोजिटिभमा अब प्लस लेख्नु परेन है, डाइरेक्ट खोलिदियो भयो, भयो यो 3 एम यताउता माइनस हुन्छ, 5 m minus 3 m, उता 15 थियो, यो 9 उता जाँदा प्लस 9 हुन्छ, भयो कति भयो 2 m, 2 m equals to कति हुन्छ त यो 2 एम इक्वल्स टु यो 24 हुन्छ है, एम इक्वल्स टु 12 है।
कति त यो 24 by 2 equals to 12। एउटा एमको भ्यालु 12 होइन, फेरि टेकिङ नेगेटिभ पनि गर्नु पऱ्यो कि है, टेकिङ नेगेटिभ है, नेगेटिभ गऱ्यो भने के हुन्छ त 5m minus 9 equals to माइनसले open गर्नु पऱ्यो 15 प्लस 3m माइनसले ओपन गर्नु पऱ्यो 5m minus 9 equals to minus 15 minus 3m। यो यता आउँदा कति हुन्छ त 5m plus हुन्छ, यता माइनसमा छ यता आउँदा प्लस 15 छ, यो 9 यता माइनसमा छ उता जाँदा चाहिँ प्लस भयो क्या। ए कति हुन्छ त्यो, यो 8m भयो, यो पनि माइनस 8 भयो, m equals to minus 8 by 8 भयो है। अब यसलाई इरेज गरौँ, माइनस 8 बाई 8 भयो, देयरफोर एम भनेको त्यो माइनस 1 आयो, देयरफोर एम भनेको चाहिँ कति आयो त माइनस 1 एन्ड 12 है, कि माइनस 1 र 12 आयो। ठिक छ है, यसरी चाहिँ गर्नु पऱ्यो एङ्गलबाट दियो भने है। ल यसो चाहिँ फेरि क्वेसन चाहिँ for what value of another question है, फेरि अर्को question, another question for what value of k line kx minus 3y plus 6 equals to 0 is perpendicular to the line joining the points, दुईवटा पोइन्ट्सलाई जोइन गर्ने लाइन भनेको मानौँ 4 3 भनेको मानौँ यो पोइन्ट छ, अनि 5 3 भनेको चाहिँ 5 एन्ड माइनस भनेको यो पोइन्ट छ कि, यो दुईवटा पोइन्टलाई जोइन गर्ने लाइन है, लाइन जोइनिङ the points भन्छ नि, यो दुइटालाई पोइन्ट जोइन गर्ने लाइन है, यो दुईवटा पोइन्ट्सलाई चाहिँ जोइन गर्ने लाइन यो भयो मानौँ है। के भन्छ for what value of k this equation is perpendicular to the line joining these points, यो दुईवटा पोइन्टलाई जोइन गर्ने लाइनसँग चाहिँ अर्को लाइन चाहिँ पर्पेन्डिकुलर हुनु पऱ्यो मानौँ यसरी छ मानौँ है। अब यो यसरी के छ kx minus 3y plus 6 equals to 0 छ अरे के। अब यसको चाहिँ यो इक्वेसन भयो होइन, यो एउटा के अरे एउटा यो लाइनको इक्वेसन भयो, यो वाला चाहिँ 2 पोइन्ट्स दिइरहेको छ तर के दिएको छैन, इक्वेसन चाहिँ दिएको छैन कि, 2 पोइन्ट्स चाहिँ दिएको छ तर इक्वेसन दिएको छैन भने अब यसको के अरे के को भ्यालु चाहिँ निकाल्नु पऱ्यो है, बोथ लाइन्स are perpendicular. अब यति बेला के हुन्छ त हाम्रो यो स्लोप दुवैको स्लोप है पर्पेन्डिकुलर हुन्छ, दुवैको स्लोप इक्वल हुन्छ नि त होइन, स्लोपबाटै जाने। अब यसको लागि के गर्ने भने ल यहाँ स्लोप अफ लाइन कुनको स्लोप त यो line kx minus 3y plus 6 यसको स्लोप के हुन्छ त m1 भनौँ minus coefficient of x upon coefficient of y है, कति हुन्छ त्यो minus k upon minus 3, यो भनेको k by 3, m1 भनेको k by 3 आयो होइन। ओके अब के अरे फर ओके ल स्लोप निकालौँ है, also slope of line, line कुन लाइनको त जसले यो दुईवटा पोइन्टलाई जोइन गर्छ है, लाइन जोइनिङ the points, कुन कुन पोइन्ट्सलाई जोइन गर्छ 4 3 एन्ड 5 माइनस 3, यो दुइटाले जोइन गर्छ। अब यसको लागि चाहिँ के गर्नु पर्ने, पहिला x1 y1 भनेको कुन जान्नेहरूले चाहिँ यो नगर्दा नि हुन्छ, तर अलिक गाह्रो लाग्छ भने चाहिँ यसरी लेख्दा सजिलै x1 y1 भयो, x2 y2 second points है, 5 माइनस 3 भयो है, यो दुईवटा पोइन्ट्स यो भयो। यिनीहरूको स्लोप निकाल्ने फर्मुला के छ त, स्लोप सेकेन्ड लाइनको लागि सेकेन्ड स्लोप हुन्छ m2 equals to के त यति बेला y2 minus y1 upon x2 minus x1, ठिक छ है, x2 minus x1। अब यसपछि के हुन्छ त y2 भनेको कति minus 3 minus 3 upon 5 minus 4। यहाँ राम्रोसँग हेर है, राम्रोसँग हेऱ्यो भने यसो डाइरेक्ट यो माइनस यो, यो माइनस यो हुन्छ कि, यसरी हेर्नु y2 minus y1 x2 minus x1 है, 2 y यो x2 minus x1 हुन्छ त्यो माइनस 6 अपन 1, यो भनेको त 6 लाइन चाहिँ पर्पेन्डिकुलरमा है, लाइन चाहिँ पर्पेन्डिकुलर एउटा लाइनको चाहिँ यो दुईवटा पोइन्ट्सलाई लाइन चाहिँ पर्पेन्डिकुलर छ। यदि पर्पेन्डिकुलर भयो भने स्लोपको मल्टिप्लिकेसन के हुन्छ त माइनस 1 हुन्छ है। एउटाको अरे मैले यहाँ तल यतापट्टि लेखिदिन्छु है, देयरफोर m2 भनेको माइनस 6 भयो, m1 भनेको के भयो है, therefore m1 equals to k by 3 छ। यो मैले अरू इरेज गर्छु है, अरू चाहिँ यो स्लोप मात्र राखेर अरू सब इरेज गर्छु है। अब के को भ्यालु निकाल्नु भनिरहेको छ है, के को भ्यालु निकाल्नु भनिरहेको हो यसले चाहिँ है। ल यति मात्रै ल, since lines are perpendicular A, since lines are perpendicular, lines perpendicular भने के हुन्छ त m1 into m2 equals to minus 1 होइन, m1 भनेको के छ k by 3, m2 भनेको minus 6 equals to minus 1 भयो। अनि यो 3 2 जा 6 k into minus 2 equals to minus 1 k equals to minus 1 upon minus 2 equals to 1 by 2, के को भ्यालु 1 बाई 2 भयो है, जुन चाहिँ के को भ्यालु 1 बाई 2। देयरफोर यहीँ लेख्दा हुन्छ, देयरफोर Value of k is to 1/2 है, ठिक छ। यस्तो अब फेरि क्वेसन यस्तो छ है, सरी क्वेसन यस्तो छ, find the equation of straight line passing through the point 3 2 है। कुनै एउटा स्ट्रेट लाइन छ अरे, त्यो चाहिँ 3 2बाट पास हुन्छ अरे। कुनै एउटा पोइन्ट 3 2बाट पास हुन्छ लाइन चाहिँ, कुनै एउटा है, कुनै एउटा लाइन चाहिँ 3 2 पोइन्टबाट पास हुन्छ भनेको के त, त्यो लाइनमा कतै न कतै 3 2 पोइन्ट्स पर्छ भनेको के। लाइनबाट चाहिँ कुनै एउटा लाइन चाहिँ है, कुनै एउटा स्ट्रेट लाइन चाहिँ एसटी डट भनेको स्ट्रेट है, कुनै एउटा स्ट्रेट लाइन चाहिँ 3 2 पोइन्टबाट समथिङ है, जुनसुकै पोइन्टबाट पास हुन्छ भन्यो भने चाहिँ त्यो लाइनको है, त्यो लाइनको कुनै पनि एउटा पोइन्टमा चाहिँ यो पोइन्ट चाहिँ पर्छ के, बुझ्यौ? जुन पासिङ पोइन्ट छ त्यो लाइनमा कतै न कतै पर्छ है, त्यो बुझ्नु पऱ्यो। अनि 3 2बाट पास हुने मानव यो लाइन थियो है, 3 2 जसरी पनि जहाँ पनि मानव जता राख्नु पाइएको यो लाइनमा जता राख्नु पाइयो है, कुनै एउटा स्ट्रेट लाइन छ त्योसँग चाहिँ त्यो चाहिँ 3 2 पोइन्टबाट पास भएको स्ट्रेट लाइन रहेछ है। यसो थियो, यो मानव 3 2 यसरी पोइन्ट थियो, यो पोइन्टबाट यसरी सर्ट पास भयो कि एउटा कुनै एउटा लाइन चाहिँ पास भयो। अनि यो लाइन चाहिँ अर्को प्यारलल अर्को इक्वेसन चाहिँ प्यारलल हुनु पऱ्यो, यससँग चाहिँ प्यारलल हुनु पऱ्यो कि के त यो x minus 2y minus 4 equals 0। अब यहाँ प्यारलल पास हुन्छ यस्तो केही भनेको छैन। फाइन्ड the equation, यसको चाहिँ इक्वेसन चाहिँ निकाल्नु पऱ्यो, यसको इक्वेसन चाहिँ निकाल्नु पऱ्यो है, यसको इक्वेसन। अब एउटा के कुरा चाहिँ के भन्नु पऱ्यो भने अब मैले पहिला चाहिँ मैले होइन के सिकाएको थिएँ भने मैले जे होस् मैले एउटा उस लेखाएको थिएँ नि, सिकाएको थिएँ ax plus by plus c equals to 0 छ भने यससँग प्यारलल हुने कन्डिसन के हुन्छ त, ax plus by plus k equals to 0। यहाँ minus I minus plus I plus दुवै सेम, प्लस के मात्र थप्ने, कोएफिसिएन्ट चेन्ज नगर्ने, केही चेन्ज नगर्ने। यहाँ minus one minus plus one plus है, यसरी चाहिँ हुन्छ। माइनस एन प्लस भनेको कस्तो भने मानौँ 5x plus 3y plus 12 equals to 0 छ अनि यसको प्यारलल हुने, यससँग प्यारलल हुने इक्वेसन के त 5x plus 3y plus k equals to 0। यदि 5x minus 3y plus 12 equals to 0 के हुन्छ त्यो 5x minus 3y plus k equals to 0 यस्तो कि यहाँ प्लस I plus यससँग प्यारलल हुने यो plus I plus minus I minus है, यससँग प्यारलल हुने यो। यहाँ भनिरहेको छ दुईवटा इक्वेसन दिइरहेको छ है, दुईवटा इक्वेसन दिइरहेको छ, एउटा इक्वेसन सरी दुईवटा इक्वेसन, एउटा इक्वेसन दिइरहेको छ, त्योसँग यो इक्वेसनसँग चाहिँ प्यारलल हुने चाहिँ 3 2 पोइन्ट चाहिँ प्यारलल हुने चाहिँ यो बुझ्नु पऱ्यो है, 3 2 चाहिँ अब के हो भने है यो इक्वेसन छ, यो लाइन प्यारलल हुनु पऱ्यो दुईवटा, x minus 2y minus 4 equals to 0। अब यससँग प्यारलल हुने लाइनको इक्वेसन कुन त, यसको प्यारलल हुने है यो x minus 2y plus k equals to 0 हुन्छ। यो चाहिँ के त यो लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन यो हुन्छ है। यो लाइनसँग प्यारलल, यो लाइन भनेको कुन त यो लाइन हो माथिको यो है, यो लाइन भनेको यही इक्वेसन भनेको यसको हो। यो लाइनसँग प्यारलल हुने लाइन कुन हो त यो हो नि फेरि, भनेपछि यो इक्वेसन चाहिँ यसको लागि हुनु पऱ्यो कि यससँग प्यारलल हुने इक्वेसन लाइन अफ इक्वेसन भनेको चाहिँ कुन हुन्छ यो हुन्छ। यो यससँग प्यारलल हुने लाइनको इक्वेसन भनेको यो हुन्छ, यससँग प्यारलल हुने यो हो नि त। त्यसो त यो इक्वेसन यो तलको इक्वेसनले माथिको लाइनले बुझाउँछ, यो वाला इक्वेसनले यसलाई भयो, बुझ्यौ? भनेको यो इक्वेसनको चाहिँ अब हामीले चाहिँ के को भ्यालु निकाल्नु पऱ्यो है, के को भ्यालु माथिको लागि यो के को भ्यालु निकाल्नु पऱ्यो। अनि है अब ठिक छ नि है, जस्तै अनि के अरे पहिला यदि तिमीले होइन पहिला चाहिँ पढ्दा के भने जस्तै मानौँ 3x plus 2y plus something के है के अरे मैले यहाँ अहिलेको लागि मैले याम राखेँ, क्यापिटल एम इक्वल 0 है, अहिले मानौँ के नै राखिदिएँ है, अहिले मानौँ के नै राखेँ, के राखेँ भने यो इक्वेसन एउटा छ, यससँग चाहिँ यो इक्वेसनको थ्रु चाहिँ है, यो इक्वेसनको थ्रु चाहिँ मानौँ 2 3 भन्ने एउटा पोइन्ट चाहिँ है, 2 3 भन्ने पोइन्ट्स पास हुन्छ भन्यो भने के गर्नु पर्थ्यो, जुन कुनै पनि इक्वेसनबाट, कुनै इक्वेसनबाट सर्टेन पोइन्ट पास हुन्छ भन्यो भने चाहिँ त्यति बेला हामीले यो first point x second point y होइन, एक्स वाईको ठाउँमा ल्याएर रिप्लेस गरिन्छ पास भयो भन्दा है। इक्वेसन दिएको छ, इक्वेसनबाट कुनै एउटा सर्टेन पोइन्ट चाहिँ पास हुन्छ है, कुनै इक्वेसन छ, इक्वेसनबाट पोइन्ट पास हुन्छ भने त्यो पासिङ पोइन्टलाई ल्याएर हामीले एक्स वाईको ठाउँमा राखिन्छ है। के त जस्तै 3 इन्टु के भन्छ 3 इन्टु 2 प्लस अनि 2 इन्टु 3 के यसरी चाहिँ प्लस के भयो है। भनेको हामीले जुन इक्वेसनबाट चाहिँ लाइन पास हुन्छ नि है, सरी पोइन्ट पास हुन्छ नि, जुन इक्वेसनबाट पोइन्ट पास हुन्छ त्यो पोइन्टलाई हामीले ल्याएर त्यो इक्वेसनमा एक्सको ठाउँमा ल्याएर राखिन्छ कि पोइन्ट्सलाई चाहिँ अघिल्लोलाई एक्सको ठाउँमा पछिल्लोलाई वाइको ठाउँमा ल्याएर इनपुट गरिन्छ है, त्यो बुझ्नु पऱ्यो। अब यसको लागि हेरेर के गर्नु पर्यो त? ल गिभन इक्वेसन कुन छ त? यो x minus 2y minus 4 equals to 0 छ। यससँग प्यारल हुने इक्वेसन कुन हो त? यससँग चाहिँ मानौँ दुईवटा इक्वेसन छ, यो माथिको वाला इक्वेसन चाहिँ x minus 2y minus 4 equals to 0, यससँग प्यारल हुने इक्वेसन यो है। यहाँ क्वेसन पढ्दा find the equation of straight line passing through the point 3 2, यो सेकेन्ड पोइन्ट चाहिँ मानौँ सरी सेकेन्ड इक्वेसन 3 2 पोइन्टबाट पास हुन्छ है, पास भइरहेछ, and parallel to the line having this equation, यससँग चाहिँ प्यारल छ भनेको यसको इक्वेसन निकाल्नु पऱ्यो है। पहिला फर्स्टमा यो इक्वेसनबाट हामी यसको इक्वेसन निकाल्न सकिन्छ। कसरी? यसरी। ओके, ल equation of line parallel to equation 1, equation 1 सँग चाहिँ प्यारल हुने इक्वेसन चाहिँ कुन हुन्छ त? x minus 2y है, x minus 2y plus k equals to 0, plus k equals to 0 है। इक्वेसन सेकेन्ड भयो। यो इक्वेसन केसको लागि हुन्छ? यो इक्वेसन यसको लागि हुन्छ। यससँग यो लाइन यो इक्वेसनसँग प्यारल हुने त यो हो नि त, त्यसो हुँदाखेरि योसँग प्यारल हुने यो भनेपछि त यो इक्वेसन त सेकेन्डको लागि भयो नि त। अनि यही सेकेन्डको यो जुन यो इक्वेसनले नै लाइनलाई चाहिँ रिप्रेजेन्ट गर्छ। यो इक्वेसन चाहिँ 3 2 पोइन्टबाट पास हुन्छ, 3 2 पोइन्टबाट पास हुन्छ भनेपछि के गर्नु पऱ्यो त? 3 2 चाहिँ यहाँबाट पास गराउनु पऱ्यो कि, बुझिरहेको छौ है? के त यो इक्वेसनबाट यो इक्वेसन चाहिँ 3 2 पोइन्टबाट पास भइरहेछ, यो भनेको के त यो इक्वेसनको थ्रु चाहिँ 3 2 पोइन्ट पास भइरहेछ भनेपछि के गर्नु पऱ्यो? When equation 2 passes through 3 2 3 2 3 2 बाट पास गर्ने के हुन्छ त? एक्सको ठाउँमा 3 वाइको ठाउँमा 2, 3 minus 2 into 2 plus k equals to 0, 3 minus 4 plus k equals to 0, minus 1 plus k equals to 0, k equals to 1 है। यो माइनस 1 यता त प्लस 1, के के भ्यालु माइनस 1 के अरे 1 आयो ल्याएर माथि राख्थ्यो है, रिप्लेसिङ गरिदियो फ्रम इक्वेसन 2 के भयो त? x minus 2y plus 1 के को ठाउँमा के के भ्यालु छ त्यसो प्लस आयो प्लस माइनस माइनस equals to 0। यो के भयो त? Which is required equation है, which is required equation, ठिक छ। यस्तै ल फेरि अर्को क्वेसन यस्तो चाहिँ find the equation of straight line passing through the point 3 2 भने कुनै एउटा स्ट्रेट लाइन छ, त्यो 3 2 बाट पास हुन्छ भनेको त 3 2 भन्ने पोइन्ट त्यो लाइनमा कहीँ न कहीँ पर्छ कि त्यो भनेको है। एन्ड पर्पेन्डिकुलर the line अर्को लाइनसँग फेरि पर्पेन्डिकुलर छ कि यससँग मानव यो चाहिँ के छ 4x minus 3y minus 10 equals to 0, sorry है। यो इक्वेसनको लाइन चाहिँ होइन, यो माथिबाट एउटा इक्वेसनको लाइन चाहिँ त्यो छ होइन, इक्वेसन चाहिँ त्यो छ, इक्वेसन चाहिँ दिएको छ, अर्को लाइनको इक्वेसन दिएको छैन, पोइन्ट्स पासिङ पोइन्ट मात्रै दिइरहेको छ कि है। अब ठ्याक्कै यहीँबाट पास गराउनुपर्छ भन्ने छैन यो लाइनलाई है, यो पोइन्टबाटै पास बनाएको होइन, यो जसरी पनि हुन सक्यो, यसरी पनि हुन सक्यो है, यस्तो छ। अब यसमा चाहिँ के हुनु पऱ्यो भने यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइन त यो हो नि त, तल छ नि त है, एबी हो, ए सिडी, सिडीसँग पर्पेन्डिकुलर हुने लाइन त एबी हो, हो कि नै हो नि, एबी हो। अनि सिडीसँग पर्पेन्डिकुलर, सिडीको इक्वेसन यो छ भने यससँग पर्पेन्डिकुलर हुने इक्वेसन के हो त? के भने कोएफिसिएन्ट चाहिँ चेन्ज गर्ने हो, कोएफिसिएन्टको नम्बरहरू एक्स र वाइको कोएफिसिएन्टहरू चेन्ज गरिदिने, 3x minus छ भने प्लस प्लस 4y, 4y अनि प्लस के थप्ने हो, यो इक्वेसनसँग पर्पेन्डिकुलर हुने इक्वेसन यो हुन्छ, यससँग पर्पेन्डिकुलर हुने यो त यो लाइन हो नि त, त्यसो त यो इक्वेसनले चाहिँ यो लाइनलाई रिप्रेजेन्ट गर्छ। अनि फेरि यो लाइनको थ्रु चाहिँ यही इक्वेसनको थ्रु चाहिँ 3 2 पास भइरहेको छ भने चाहिँ 3 2 यहाँबाट पास गराउनु पऱ्यो, पास गराए के के भ्यालु आउने, के के भ्यालु आइसकेपछि यहाँ रिप्लेस गऱ्यो भने इक्वेसन आइसक्यो एबीको है। यस्तो ल अब यस्तो है, ल given equation of line के छ त 4x minus 3y minus 10 equals to 0, equation 1। यसको लेखेर यसको चाहिँ पर्पेन्डिकुलर इक्वेसन है, perpendicular equation of perpendicular equation Perpendicular equation of line, equation of line है। मानव यसलाई perpendicular equation of equation one भन्दा नि चाहिँ लाइन वान भन्यो मैले यसलाई लाइन वान भने। यसको चाहिँ पर्पेन्डिकुलर इक्वेसन के हुन्छ त है? यसको चाहिँ के हुन्छ त? फोर ए सरी कोएफिसिएन्ट चेन्ज हुन्छ त, 3x plus minus छ भने प्लस 4y, 4 change हुन्छ, 4y plus equals to 0 है। यसलाई माथि अलि राम्रोसँग लेख्नु यसलाई पर्पेन्डिकुलर भन्दा नि इक्वेसन अफ लाइन है, equation of line which is perpendicular to equation of line which is perpendicular to equation 1। Equation 1 सँग perpendicular हुने अर्को लाइनको इक्वेसन भनेको चाहिँ यो हुन्छ, coefficient change minus by plus के छ भने। अनि फेरि के अरे यो वाला मानव यो वाला लाइन यस्तो थियो, यस्तो थियो मानव है, यो चाहिँ 4x minus 3y minus 10 equal to 0 थियो। यससँग पर्पेन्डिकुलर हुने भनेको त यो हो, यससँग पर्पेन्डिकुलर हुने भनेको आइसक्यो, यो भयो, यो भयो। अनि फेरि यो फेरि कतिबाट पास भइरहेछ मानव 3 2 3 2बाट पास, यो इक्वेसन 3 2बाट पास भइरहेछ भनेपछि अथवा यो इक्वेसनको थ्रु चाहिँ 3 2 पोइन्ट पास भइरहेछ। यसको के भन्छ when यसलाई सेकेन्ड मानौँ, when equation second passes through point 3 2, 3 2 बाट पास भने के हुन्छ त 3 into 3 plus 4 into 2, अघिल्लो x पछिल्लो y, x को ठाउँमा 3 y को ठाउँमा 2 प्लस k equals to 0 भयो। यो 9 plus 8 plus k equals to 0, यो भने के हो त 17 भयो, 17 plus k equals to 0, k equals to minus 17 भयो। माइनस 17 को भ्यालु ल्याएर इक्वेसन सेकेन्डमा हालिदेऊ, यसको इक्वेसन आइसक्यो। Therefore from equation second के भयो त 3x plus 4y minus 17 equals to 0 which is required equation लेख्नु पर्यो, which is required equation लेख्नु बुझिन्छ है, त्यस्तो गाह्रो छैन है त। अरू पनि है त, अरू पनि गराउँछु। ल अब फेरि एक यस्तो क्वेसन है, find the equation of line, find the equation of line which passes through the point 2 1 and is parallel to the line joining the points। भनेको यो दुईवटा मानव, यो दुईवटा पोइन्ट यस्तो छ, 2 3 पोइन्ट यहाँ रहेछ, अर्को चाहिँ यहाँ रहेछ, 3 र -1। यो दुवै लाइनलाई जोइन गर्ने लाइन के, line joining the points, line joining the points, this point, यो दुवै पोइन्टलाई चाहिँ जोइन गर्ने लाइन है, line joining this two points है, दुईवटा पोइन्टलाई जोइन गर्ने लाइन यो भयो। एन्ड प्यारलल भने चाहिँ is parallel, यससँग प्यारलल हुने अर्को लाइन चाहिँ छ अरे, त्यो जुन चाहिँ 2 1बाट पास हुन्छ अरे। जहाँसुकै यो लाइनमा जहाँसुकै 2 1 राख्नु पाइयो है, यो दुवै प्यारलल छ अरे भने यसको इक्वेसन निकाल्नु पर्यो, यसको इक्वेसन, यो वाला इक्वेसन निकाल्नु। अब के छ भने दुईवटा पोइन्टबाट पास हुने के हुन्छ x1 y1 अनि यो x2 y2, x2 y2। अब यसरी दुईवटा डबल पोइन्ट आयो भने चाहिँ यसको इक्वेसन निकाल्ने के थियो त फर्मुला, यसको इक्वेसन निकाल्ने फर्मुला के थियो त? अब हामी चाहिँ होइन के हुन्छ भने दुवैको के हुन्छ त, दुवैको स्लोप चाहिँ इक्वल हुन्छ होइन, दुवैको स्लोप इक्वल हुन्छ। दुवैको स्लोप इक्वल भइसकेपछि किन प्यारलल छ होइन, यो लाइन र यो लाइनको स्लोप इक्वल हुन्छ। यसरी होइन यहाँबाट स्लोप, यसको स्लोप जति हुन्छ मानव यो लाइनको मानव स्लोप m1 हुन्छ। m1 कसरी निस्किन्छ, y2 minus y1 upon x2 minus x1, यसरी x2 minus x1, यसरी स्लोप m1 निस्किन्छ यो वाला लाइनको। यसको स्लोप कति हुन्छ, यसको जति हुन्छ त्यसको पनि त्यति, किन प्यारलल छ लाइन, लाइन प्यारलल भने स्लोप इक्वल भयो होइन। स्लोप इक्वल हुने बित्तिकै मानव यसको पनि स्लोप थाहा हुन्छ हामीलाई, m2 पनि थाहा हुन्छ, m2 पनि थाहा छ, xy पनि थाहा छ अनि है जति बेला स्लोप पनि थाहा छ अनि पासिङ पोइन्ट पनि छ भने फेरि त्यसको इक्वेसन फेरि होइन के हुन्छ त y minus y1 equals to होइन स्लोप m2 हुन्छ, m2 x minus x1, यसरी पनि निकाल्न सकिन्छ कि। यसको स्लोप चाहिँ के हुन्छ त? यसको स्लोप जति हुन्छ है, सरी यो तलपट्टिको लाइनको स्लोप जति हुन्छ त्यति नै यसको स्लोप हुन्छ, यसको स्लोप र पासिङ पोइन्ट थाहा छ भने चाहिँ यो इक्वेसनबाट चाहिँ यो कुनै पनि लाइनको इक्वेसन यसरी हुन्छ। पासिङ पोइन्ट भनेको x1 र y1 भनेको पासिङ पोइन्ट हो। पासिङ पोइन्ट र स्लोप थाहा छ भने चाहिँ फेरि यो यसरी इक्वेसन निकाल्दा त्यस्तो लाइन जुन जसको चाहिँ passing point x1 y1 थाहा छ र स्लोप थाहा छ भने इक्वेसन निकाल्छ भने यो इक्वेसन युज हुन्छ है। Y minus y1 equals to m2 x minus x1। M2 किन भनेको नर्मली एम लेखिन्छ, m2 किन भनेको नि सेकेन्ड लाइनको लागि हो, त्यही भएर मैले m2 लेखेको है। त्यसरी गर्दा हुन्छ। यो दुई तिनवटा मेथड चाहिँ यसबाट गर्न मैले यसरी सिकाइरहेको छु है त। अघि हामीले गरेको अनुसार नै निकाल्न सकिन्छ। यो दुइटाबाट इक्वेसन निकालेर त्यो इक्वेसनको फेरि प्यारल इक्वेसन निकालेर 2 1 लाई पास गराउन सकिन्छ। मैले चाहिँ यसरी गरिदिन्छु त है। अब पहिला चाहिँ होइन हामी चाहिँ स्लोप निकालौँ है त। ल, slope of line passing through join भनौँ न, स्लोप अफ लाइन है, line joining the points 2 3 and 3 minus 1, 3 minus 1 र 2 3 लाई चाहिँ जोइन गर्ने लाइनको चाहिँ के हुन्छ त, के अरे स्लोप निकाल्नु पर्यो भने कि त x1 y1 भन्नु पऱ्यो, कुन कति छ 2 3 छ, x1 y1 होइन, x2 y2 कति हुन्छ त 3 माइनस 1 भयो। यसको स्लोप कति हुन्छ त? स्लोप कुनै एउटा लाइन हो यो होइन, मैले अघि फिगर बनाएको थिएँ, त्यो साइडमा त्यस्तो फिगर बनाएर हेर है, फिगर बनाउँदै जाऊ, लेख्दै जाऊ है, ए हेर्ने मात्र होइन, लेख्दै लेख्दै जाऊ। अनि मैले इरेज गर्छु नि त, अनि इरेज गरेपछि यहाँ नदेखेपछि अलिक झ्याउँछ, त्यो कपीमा हेर है, मैले इरेज गरेको कुरा चाहिँ कपीमा हेर्दै जाऊ है। स्लोप यामन छ होइन, यामन छ स्लोप, किन यो फर्स्ट लाइनको लागि हो कि, त्यही भएर है फर्स्ट लाइनको लागि स्लोप यामन भने मैले के हुन्छ त फर्मुला y2 minus y1 upon x2 minus x1। यसरी लेख्यो भने इजी हुन्छ कि है, सोध्नै पर्दैन। यो इक्वल्स टु पछिल्लो माइनस माथिको, यो अनि अघिल्लो माइनस माथिको है, -1 minus 3 upon 3 minus 2 हुन्छ, त्यो -4 अपन 1 हुन्छ है, यो भनेको -4 भयो। एउटा इक्वेसनको लाइन चाहिँ के छ त, सरी एउटा इक्वेसन लाइनको चाहिँ स्लोप भनेको m1 भनेको चाहिँ -4, देयरफोर के हुन्छ त अर्को पनि सेम हुन्छ। Since lines are parallel, since lines are parallel, the slope of another line is parallel हैन, यस्तो there उयो माथि थप भने त there since lines are parallel their slope will be equal है, स्लोप इक्वल हुन्छ। Therefore the slope of another line that is second line है is line is कति त m2 भनेको नि सेम हुन्छ -4 हो हैन, m2 भनेको -4 भयो, यसलाई चाहिँ m2 भनेको -4 भयो। अब यो सेकेन्ड लाइनको लागि पनि स्लोप भनेको m2 चाहिँ -4 दुवैको लागि सेम छ हैन, दुवैको लागि सेम छ भनेपछि है अब इरेज गर्छ यो है, दुवैको लागि -4 है, -4 भयो दुवैको लागि स्लोप। मैले m2 पनि -4 भयो है, m1 m2 दुवै नै, m1 र m2 दुवै नै -4 भयो। किन -4 भयो, किन भयो अरे प्यारलल छ, प्यारलल हुँदा एउटा लाइनको स्लोप जति अर्को पनि त्यति है। अब फेरि के त -4 है, -4 चाहिँ याद गर है, तिमीहरू कपीमा लेखिरहेको छौ है, m2 m1 m2 दुवै -4। अर्को के भन्छ, अर्को लाइन चाहिँ होइन, when the line is passing through the point 2 1, एउटा लाइन छ 2 1बाट पास भइरहेछ, यसको स्लोप कति छ त, स्लोप चाहिँ ल यहाँ माथि छ है, स्लोप चाहिँ -4 छ। स्लोप पनि थाहा छ, पासिङ पोइन्ट पनि थाहा छ भने चाहिँ अब यसरी है, अब equation of line passing through के त, passing through 2 1 point, passing point थाहा छ 2 1 and having slope minus हैन, के हुन्छ त्यसको इक्वेसन चाहिँ y minus y1 equals to slope भनेको m x minus x1, यो भनेको xy हो, x1 y1 हो है, x1 y1 हो, यतापट्टि लेख्न सक्छौ x1 y1 equals to 2 1 है, x1। यो आफै बुझ्ने है, बुझ्ने हो, लेख्नु पर्दैन। y minus y1 भनेको त पछिल्लो 1, एम भनेको स्लोप -4, x minus x one भनेको त 2, यसलाई भित्र मल्टिप्लाई गरेर y minus 1 equals to -4x plus 8। 4x यता लिएर आउँ, 4x plus y, y प्लसमा छ -1 माइनस 8, यो 8 पनि यता त माइनस इक्वल्स टु 0। ल कति भयो? 4x plus y minus 9 equals to 0 भयो है। यो इक्वेसन कसको आयो? आयो यसको आयो, यो वालाको आयो, जसको चाहिँ 2 1बाट पास हुने थियो नि पोइन्ट, त्यसको चाहिँ इक्वेसन आयो। जति बेला चाहिँ हामीलाई स्लोप थाहा हुन्छ अनि पासिङ पोइन्ट थाहा हुन्छ नि, त्यति बेला हामीले त्यस्तो लाइनको इक्वेसन चाहिँ यो यसबाट इजिली निकाल्न सकिन्छ है। बुझ्यो है? ठिक छ नि। ल फेरि क्वेसन यस्तो, अब क्वेसन यस्तो चाहिँ, find the equation of line parallel to the line 4x minus y plus 7 is equals to 0 and passing through the point mid point भनेर चाहिँ अहिले है। के छ त, यो दुईवटा लाइन छ, यसलाई चाहिँ के अरे जोइन गर्ने लाइनहरू के, जस्तो मानौँ यस्तो है, मानौँ यो पोइन्ट एउटा पोइन्ट यो पोइन्ट थियो 2 -2 3, अर्को पोइन्ट थियो कति समथिङ कति थियो है -4 7, दुवैलाई जोइन गर्ने लाइन यो भयो। के छ त, यसको चाहिँ मिड पोइन्टबाट पास हुने, यसको मिड पोइन्ट चाहिँ यो x1 y1 हुन्छ, यो x2 y2। Mid point निकाल्ने फर्मुला के हो त? मिड पोइन्ट फर्मुला त के हुन्छ? x1 plus x2 upon 2 y1 plus y2 upon 2 है। यहाँबाट चाहिँ मिड पोइन्ट थाहा भइहाल्छ है, हामीलाई चाहिँ है थाहा भइहाल्छ यसरी। यसको मिड पोइन्टबाट पास हुने लाइन है, find the equation of line है, find the equation of line parallel to the अर्को कुनै एउटा लाइन छ अरे होइन, अर्को कुनै एउटा लाइन छ त्योसँग चाहिँ प्यारलल छ अरे। अरे यो इक्वेसन चाहिँ के भयो त, यो 4x minus y plus 7 equals to 0, यो माने कुनै एउटा इक्वेसन छ, मैले यसरी नै किन राखेको नि प्यारलल बनाउनु, यहाँबाट मिड पोइन्टबाट पास हुनु पऱ्यो नि, यो दुईवटा पोइन्टलाई जोड्ने कनेक्टिङ भने नि त है, जोइनिङ है, the line segment joining this two points, दुईवटा पोइन्टलाई जोड्ने है, एड गर्ने अथवा जोड्ने चाहिँ जोइन गर्ने चाहिँ लाइनको मिड पोइन्टबाट पास हुनु पऱ्यो, मिड पोइन्टबाट पास हुनु पऱ्यो, मिड पोइन्टबाट पास हुनु पऱ्यो। अनि फेरि अर्को यो वाला 4x minus y plus 7 equals 0 यससँग प्यारलल पनि हुनु पऱ्यो कि यो दुईवटा पोइन्टलाई। अरे अब सर यो त गर्नु त काटिन्छ भनेर यो वाला यससँग त होइन नि त, यो दुईवटा पोइन्ट, यो दुईवटा पोइन्ट जोइन गर्ने लाइनसँग प्यारलल हुने होइन नि त, यो दुईवटा चाहिँ पोइन्ट चाहिँ एड गर्ने अथवा पोइन्ट चाहिँ जोइन गर्ने लाइनको मिड पोइन्टबाट के है, यो दुईवटा पोइन्टको मिड पोइन्टबाट पास हुने लाइन भनेको मिड पोइन्टबाट पास हुनु पऱ्यो, मिड पोइन्टबाट पास भयो लाइन पास हुने र हाम्रो स्टार्टिङमा दिएको इक्वेसन यससँग प्यारलल हुने, यो प्यारलल प्यारलल छैन। अब यसको इक्वेसन निकाल्नु पर्यो, यसको इक्वेसन निकाल्नु, ठिक छ। यहाँबाट मिड पोइन्ट फर्मुला लासी मिड पोइन्टको हामीलाई थाहा हुन्छ, मानव इक्जाम्पल होइन कुनै एक्स why केही आउँछ होइन, यसको स्लोप जति यो इक्वेसनको स्लोप जति यसको पनि त्यति, किन प्यारलल छ स्लोप त्यति, यो दुवैबाट चाहिँ के त यो मिड पोइन्ट आउँछ, मिड पोइन्ट भनेको के त मिड पोइन्टबाट पास हुन्छ भने के त यो लाइन चाहिँ मिड पोइन्टमा यो लाइनमा चाहिँ मिड पोइन्ट पर्छ होइन, पासिङ पोइन्ट पनि थाहा भयो, दुईवटाबाट यसरी यो फर्मुलाबाट आयो, पासिङ पोइन्ट पनि थाहा भयो, यताबाट स्लोप पनि थाहा भयो, प्यारलल छ भनेपछि दुवै सेम हुन्छ स्लोप होइन, पासिङ पोइन्ट पनि थाहा भयो, स्लोप पनि थाहा भयो भने अघिको जस्तो सेम है, योभन्दा अघिल्लो क्वेसन जस्तो सेम एक्ज्याक्टली है, बुझ्यो है। यस्तो फिगर बनाऊ है, यो फिगरवाला चाहिँ साइडमा कतै बनाऊ सजिलो हुन्छ है। ओके ल, अब चाहिँ के गर्नु पर्छ त, ल ओके ल, यहाँ slope of line 4x minus y plus 7 यसको स्लोप निकाल्ने के हुन्छ त, m1 भनौँ कति हुन्छ minus coefficient of x upon coefficient of y कति हुन्छ -4 अपन -1 भनेको 4 है, देयरफोर m1 भनेको 4 भयो, m1को भ्यालु 4 आयो। के अरे since the lines are parallel, since the lines parallel भन्छ त्यही प्यारलल भन्छ है, since the lines are parallel, since the lines are parallel है, यो बुझिरहेछ नि है, मैले फिगर बनाएर बुझाएँ नि, त्यसलाई फेरि ब्याक गरेर हेर्ने, त्यसलाई फेरि ब्याक गरेर हेर्ने, त्यो टोटली फिगर बुझ्यो भने बल्ल बुझिन्छ, नत्र बुझिँदैन है। के छ त मैले फेरि यता पनि बनाइदिन्छु थोरै है, यसरी दुईवटा चाहिँ के छ पोइन्ट छ, कति छ -2 र 3 छ, राम्रोसँग है यस्तो छ -2 3 छ, मानव यहाँ चाहिँ 4 एन्ड -7 छ, यसको मिड पोइन्टबाट पास हुनु पर्यो लाइन, यो मिड पोइन्ट हो, मिड पोइन्ट हो, यो चाहिँ मिड पोइन्ट हो, बुझ है। यता र यता इक्वल हुन्छ नि, इक्वल भयो भने बिचमा मिड पोइन्ट हुन्छ होइन। यो मिड पोइन्टबाट पास हुनु पऱ्यो अनि अर्को चाहिँ यससँग प्यारलल हुनु पऱ्यो कि यस्तो है, फिगर यस्तो। यो गरेर काटिन्छ, यो नभने कि यो मिड पोइन्टबाट पास हुने हो नि त है। Since the lines are parallel their slopes are equal, अनि के त m2 m1 m2 equals to m1, दुवैको स्लोप 4 हुन्छ है। दुवैको स्लोप 4 भयो भनेको यो यसको पनि स्लोप 4 भयो कि यसको स्लोप के भयो त 4 भयो है। यसको स्लोप चाहिँ के भयो 4 भयो, स्लोप है 4 मात्र लेख्छु, यसको स्लोप 4 भयो। अब पासिङ पोइन्ट थाहा भयो भने त अहिलेको जस्तो इक्वेसनबाट गर्न सकिहाल्यो। पासिङ पोइन्ट के हो त मिड पोइन्ट हो, मिड पोइन्ट हो है। एरेज गरेँ मैले, स्लोप 4 भयो। यसको चाहिँ पासिङ पोइन्ट के हो त अब हेरेँ पासिङ पोइन्ट निकाल्नु। अब यो वाला इक्वेसनको चाहिँ यो वाला यसको चाहिँ पासिङ पोइन्ट मिड पोइन्ट हो नि त, मिड पोइन्ट फर्मुलाबाट आइहाल्छ है। ओके न, ओके ओके यहाँ पासिङ पोइन्ट अथवा मिड पोइन्ट लेखौँ ल। Mid point of the line segment के भन्छ, मिड पोइन्ट अफ लाइन होइन, joining mid point of line joining कुन कुन पोइन्ट त -2 3 एन्ड 4 -1। यो दुईवटा पोइन्टलाई जोइन गर्ने लाइन के त यो x1 y1 फर्स्टवाला -2 3, x2 y2 सेकेन्डवाला 4 7। यसको मिड पोइन्ट के हुन्छ त by mid point formula, by mid point formula, formula के भन्छ एक्स why, mid पोइन्टको एउटा एक्स कोअर्डिनेट आउँछ एउटा वाइ आउँछ। फर्मुला के त x1 plus x2 upon 2 भयो x1, यो फर्मुला हो है, 9 क्लासमा पढेको हुनुपर्ने तिमीहरूले। y1 plus y2 upon 2, अलि y2 upon 2 है। अब x1 भनेको कति छ त यो हेर, दुवैलाई जोड, दुवैलाई जोड, -2 plus 4 upon 2, 2 अलिक बुझेन 2, अनि y1 भनेको 3 प्लस 7 अपन 2 कति हुन्छ त्यो 2 अपन 2, 2 अपन 2, यो चाहिँ 10 अपन 2 कति आयो दुवै गऱ्यो नि 1, 5 आयो, 1, 5 x y therefore x y mid point आयो, 1, 5 भनेको चाहिँ मिड पोइन्ट आयो है। यो भनेको कति रहेछ त 1, 5 रहेछ, मिड पोइन्टको भ्यालु चाहिँ 1, 5 भनेको यो लाइन चाहिँ मिड पोइन्टबाट पास भइरहेछ भनेको 1, 5बाट पास भइरहेछ, 1 5 पोइन्टबाट पास भइरहेछ, स्लोप 4 छ। पासिङ पोइन्ट पनि थाहा भयो, स्लोप पनि थाहा भयो। फेरि अघिको जस्तो है, अघि योभन्दा अघिल्लो क्वेसनको जस्तो होइन, स्लोप पनि थाहा छ, पासिङ पोइन्ट पनि थाहा छ है। यति बेला के गर्नु पर्यो त यति बेला चाहिँ है, okay, now equation of line passing through, equation of line passing through कति त 1 5 1 5 1 5 बाट पास हुने अनि ह्याभिङ स्लोप कति छ 4, स्लोप 4 हुने, पासिङ पोइन्ट चाहिँ 1 5 हो कि। यो x1 y1 है, x1 y1 है। अब यो यसरी बुझ्नलाई मैले x1 y1 भनेको चाहिँ 1 5 भयो, 1 5 यो स्लोप भनेको यहाँ भयो कि। यो चाहिँ के हुन्छ त y minus y1 to m x minus x1 कति हुन्छ, y minus y1 भनेको कति भयो त 5 भयो, m slope भनेको 4 भयो, x minus 1, यो y minus 5 equals to 4x minus 4 होइन, सबैलाई यता लिएर त 4x minus y minus 5 plus 4 है। यो सिम्प्लिफाई गर्न आउँछ होला तिमीहरूलाई। 4x minus y minus 1 equals to 0, यो इक्वेसन चाहिँ यो होला यसको भयो है। यसरी चाहिँ which is required equation लेख्नु पर्यो है, which is required equation है। यसरी क्वेसन यस्तो छ है, sorry, A 3 2, B 1 minus 1, C 5 minus 5 are the vertices of a triangle ABC. Find the equation of straight line passing through the centroid of triangle ABC and parallel to the side ABC भनेर है। फर्स्टमा अब ट्रायङ्गल BC सँग चाहिँ प्यारलल हुने है, मैले BC तल राखिदिएँ अनि A माथि हुनु पऱ्यो, ट्रायङ्गल छ A माथि छ ABC भयो। यसको सेन्ट्रोइड भनेपछि के हुन्छ त सबै चाहिँ यो सबै भर्टेक्सबाट चाहिँ लाइन चाहिँ पास गरेर चाहिँ जहाँ मिड पोइन्ट सरी बिचमा चाहिँ जहाँ काटिन्छ सबै तिनवटै भर्टेक्सबाट चाहिँ है पर्पेन्डिकुलर चाहिँ ड्र गर्दा चाहिँ जहाँ काटिन्छ त्यसलाई सेन्ट्रोइड भन्छ, जीले इन्डिकेट गर्छ सेन्ट्रोइडलाई जीले है। त्यो चाहिँ सेन्ट्रोइडबाट पास हुने होइन, अनि बिसीसँग प्यारलल हुने। सेन्ट्रोइड हेर बिसीसँग प्यारलल हुनलाई त सेन्ट्रोइडबाट पनि पास हुनु पऱ्यो, बिसीसँग भनेको एउटा अर्को लाइन चाहिँ सेन्ट्रोइडबाट पनि पास हुन्छ, बिसीसँग पनि हुन्छ। मैले यहाँ इएफ राखेँ है, इएफ भनेको चाहिँ सेन्ट्रोइडबाट पनि पास भयो होइन, सेन्ट्रोइडबाट पनि पास भयो, बिसीसँग पनि प्यारलल देखिरहेको छ नि, प्यारलल छ है, काटिँदैन, प्यारलल छ होइन। यस्तो भयो। सेन्ट्रोइड भनेको के अरे ट्राइङ्गलको भर्टेक्सबाट लाइन हामीले पर्पेन्डिकुलर लाइन ड्र गऱ्यो भने है, पर्पेन्डिकुलर लाइन चाहिँ ड्र गऱ्यो भने तिनवटा भर्टेक्सबाट चाहिँ हामीले पर्पेन्डिकुलर लाइन ड्र गर्दा चाहिँ जहाँ काटिन्छ नि त्यसलाई चाहिँ सेन्ट्रोइड भनिन्छ, सेन्ट्रोइड है। सेन्ट्रोइड भयो, सेन्ट्रोइडबाट पास हुने भनेपछि फिगर बनाउनु पऱ्यो है, फिगर बनाएर बुझ्नु पऱ्यो है, सरले कसरी भनिरहनु भएको छ अथवा बुझिसकेपछि फिगर बनाउनु पऱ्यो, आफूले नै हेर्नु पऱ्यो कि टोटल आफैले बुझ्नुपर्छ कि है। मैले बुझाएँ तिमीहरूले चाहिँ अब यसो अहिले बुझे जस्तो हुन्छ, पछि फेरि गर्दा हुँदैन, आफैले बसेर टक्क फिगर हेरेर यो यसरी भइरहेछ भनेर बुझ्नु पऱ्यो है। के छ त सेन्ट्रोइडबाट पास हुने, पहिला फर्स्टमा सेन्ट्रोइड जानु पऱ्यो। के भनेको छु, भर्टेक्सबाट लाइन हामीले ड्र गऱ्यो भने पर्पेन्डिकुलर लाइन, यसरी पर्पेन्डिकुलर लाइन ड्र गऱ्यो भने यो बिचमा जहाँ काटिन्छ तिनवटा भर्टेक्सबाट काट्दाखेरि चाहिँ लाइन ड्र गऱ्यो भने चाहिँ जहाँ काटिन्छ त्यो सेन्ट्रोइड भयो। सेन्ट्रोइडबाट पास हुने, सेन्ट्रोइडबाट पास हुने पास भयो, अनि बिसीसँग प्यारलल हुने, प्यारलल भयो नि। अब यसरी हेर है, सेन्ट्रोइडबाट पास पनि मिल्छ, सेन्ट्रोइडबाट पास गरेर यसरी पास गरेर कि ल, यसरी सेन्ट्रोइडबाट पास भयो नि त, पास भयो कि नै, सेन्टरबाट पास भयो, बिसीसँग प्यारलल भयो त होइन नि त, काटियो नि त, प्यारललमा काटिनु हुँदैन होइन, काटियो। त्यसो हुँदाखेरि यसरी गयो भने चाहिँ हुन्छ, ठिकै छ है, यसरी गयो भने चाहिँ हुन्छ। साइडमा फिगर बनाउनु चाहिँ जानु पऱ्यो है, जसले चाहिँ यो कोअर्डिनेटमा फिगर बनाउनु आयो त्यसले चाहिँ सक्यो है त। ट्राइङ्गल है, अलिक परपट्टि बनाऊँ है, ट्राइङ्गल चाहिँ है, ट्राइङ्गल भयो है, यसरी भयो, रफली बनाइरहेको छु, बुझ्नु पऱ्यो है। एबिसी यो जी भयो, यहाँबाट चाहिँ लाइन चाहिँ यसरी पास हुनु पऱ्यो है, यो र यो प्यारलल हुन्छ है। अब ल यो ल गिभन यसरी गिभन के छ त ए 3 2 होइन, यसो गरेर गिभन त्यही फर्स्टको यो यसरी लेखन A 3 2 B 1 -1 and C 5 -5 are the vertices of triangle ABC भनेर आफै लेख है। These are the vertices of triangle ABC. अब यसपछि के लेख्नु पऱ्यो, ए x1 y1, ए भनेको x1 y1 हो, यो सजिलो हुन्छ, यो यसरी सजिलो हुन्छ, म त्यही भएर लेखिदिइरहेको होइन भने यो आउनेहरूले यो यसरी लेख्नु पर्दैन है। 1 -1 सी भनेको x3 y3 भयो, कति हुन्छ त 5 -5। सेन्ट्रोइड सेन्ट्रोइडबाट पास हुन्छ अरे, पासिङ पोइन्ट थाहा हुनु पऱ्यो नि है, सेन्ट्रोइडको पोइन्ट निकाल्यो भने पासिङ पोइन्ट थाहा भयो होइन। ओके ल, पोइन्ट अफ ल यहाँ सेन्ट्रोइड जी जी है, जी अनि एक्स why है, जी एक्स why लेखौँ न है, जी एक्स why x सेन्ट्रोइडको चाहिँ हामीले चाहिँ एक्स वाईको निकाल्ने फर्मुला के छ, x1 plus x2 plus x3 upon 3 y1 plus y2 plus y3 upon 3। यसरी चाहिँ गऱ्यो भने ठ्याक्कै आउँछ है। हाम्रो चाहिँ अगाडिको सबै जोड 3 plus 1 plus 5 upon 3 होइन, 2 प्लस माइनस माइनस हुन्छ, माइनस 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 अपन 3। ल यहाँसम्म देख्छ, देख्दो रहेछ। कति हुन्छ 3 प्लस 1 4 है, 3 प्लस 1 चाहिँ 4 बाई 4 प्लस 9 भयो, 9 बाई 3 3 हुन्छ है, 9 बाई सिम्प्लिफाई आफै गर है, 9 बाई 3 हुन्छ। कति हुन्छ त्यो 6 भनेपछि कति हुन्छ 4 हुन्छ क्या, कति हुन्छ 2 माइनस 1 माइनस 5 भनेपछि 1 भयो, माइनस 4 बाई 3। एउटा चाहिँ 3 आयो, अर्को माइनस 3 बाई 4 आयो, माइनस 3 बाई 4। के के आएछ जी भनेको के के आएछ, मैले इरेज गर्नुपर्छ त्यो यता टिपेको, तिमीहरू कपीमा टिपाइ माइनस 4 बाई 3, एउटा चाहिँ 3 आयो, अर्को माइनस 3 बाई 4 आयो है त, माइनस 4 बाई। अब कहिलेकाहीँ यो माइनस 4 बाई 3 आयो भनेपछि कसो यो फ्रेक्सनमा आयो भने चाहिँ मेरो बिग्रियो भन्नेवाला चाहिँ कोही कोही कन्सेप्ट हुन्छ, त्यसपछि लेख्दै लेख्दैन है, त्यस्तो चाहिँ गर्ने होइन। यो पोइन्ट्सहरू जसरी हुन्छ, सर्कल पढ्दाखेरि सेन्टर पनि कहिलेकाहीँ फ्रेक्सनमा आउँछ, सेन्टरको पोइन्ट पनि अब फ्रेक्सनमा आयो भने छोडिदिन्छ होइन, मिलिरहेको हुन्छ गर्नु पऱ्यो है। सेन्टरको आयो फर्मुला चाहिँ यो है, x1 plus x2 plus x3 by 3, y1 plus y2 plus y3 by 3 upon 3 गर्नु पऱ्यो। तिनवटा पोइन्ट जोड्दा छ है। यो भनेको चाहिँ एभरेज निकालिन्छ नि होइन, टोटल नम्बर अफ के अरे सम अफ चाहिँ सबै नम्बरको चाहिँ सम गरेर चाहिँ अपनमा चाहिँ टोटल नम्बर अफ इभेन्ट्स गरेर चाहिँ त्यस्तै हो। यो चाहिँ सेन्ट्रोइडको चाहिँ फर्मुला यो भयो। अब बिसीसँग प्यारलल, अब यो पासिङ पोइन्ट थाहा भयो, यो पासिङ पोइन्ट थाहा भयो हामीलाई। अब हामीलाई बिसीसँग प्यारलल हुन्छ। अब बिसीसँग प्यारलल, बिसीको त हामीलाई पोइन्ट थाहा छ नि त, 1, -1, सीको चाहिँ 5, -5 पोइन्ट थाहा छ। यसको स्लोप जति यो माथिको लाइनको पनि प्यारलल छ, स्लोप सेम भयो होइन। तलको स्लोप निकाल त, स्लोप निकाल, सरी स्लोप अफ साइड बिसी, बिसीको स्लोप निकाल्छ नि के त, बी भनेको x1 y1 1, -1, C भनेको चाहिँ x2 y2 कति छ 5, -5। हुन्छ त स्लोप m1 भनौँ, y2 यसरी पोइन्ट्समा दियो भने स्लोप यसरी निस्किन्छ, x2 minus x1 कति हुन्छ त -5 हो, माइनस यो फर्मुलाको माइनस यहाँ पनि माइनस प्लस अपन x2 भनेको 5 -1 कति हुन्छ -4 1 4 -1 है। यसरी यहाँ भनेको -4। Since lines are parallel, since दुवै लाइन्स प्यारलल छन् होइन, बिसीसँग प्यारलल हुने यो मैले एक्स why लेखेँ अहिले यसलाई बुझाउनलाई, एक्स why छ नि। Since lines are parallel to each other होइन, लाइन्स प्यारलल छ भने के हुन्छ त, if since the lines are parallel to each other their slope are also equal है, are equal भनौँ, are equal है, इक्वल हुन्छ। Therefore m1 is equals to m2 is equals to -1। अब यसपछि पासिङ पोइन्ट थाहा भइसक्यो कति थियो, 3, माइनस के अरे 3 र -4 अपन 3 थियो। पासिङ के अरे स्लोप पनि थाहा छ, यो लाइनको पासिङ पोइन्ट पनि थाहा भयो, स्लोप पनि थाहा भयो होइन। अब कसरी गर्ने त है, स्लोप पनि थाहा भयो है, -1 आयो, -1 स्लोप आएको छ। कपीमा लेख्दै जाने है तिमीहरू है, यहाँ बोर्डमा सरले यहाँ बोर्ड सानो छ कि है। स्लोप भनेको m2 भनेको -1 है, यसको लागि स्लोप पनि थाहा छ, पासिङ पोइन्ट थाहा छ है। Now equation of line having slope -1 and passing through कहाँबाट पास भएको सेन्ट्रोइडमा होइन, पासिङ थ्रु सेन्ट्रोइड, सेन्ट्रोइड कति छ पोइन्ट्स 3, -4 by 3। के भन्छ त्यसको चाहिँ formula y minus y1 is to m2 हो, स्लोप अहिले m लेखौँ, x minus x1 है, अघिल्लो x x1 पछिल्लो y1, y minus 4 upon 3 minus थियो यो माइनस प्लस यसको m1 भनेको चाहिँ त्यति चाहिँ ल m slope भनेको छ त -1 छ, x minus 3 यसले यहाँ मल्टिप्लाई गर 3 into y 3y plus 4 upon 3 equals to minus 1ले दुवैलाई मल्टिप्लाई गर x minus 3 minus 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 plus y, यो 3ले फेरि दुवैलाई मल्टिप्लाई गर्नु पर्यो है, 3y plus 4 equals to दुवैलाई मल्टिप्लाई के हुन्छ त minus 3x plus 9, 3 3 चाहिँ 9 माइनस 3x है। सबैले यता लिएर आऊ त, सबैले यता ल्याइदेऊ के हुन्छ त, सबैले यता ल्यायो भने 3x minus हुन्छ प्लस हुन्छ 3y plus 4 minus 9 equals to 0, यो 9 चाहिँ यता त माइनस हुन्छ भयो। अब 3x plus 3y minus 5 equals to 0 सकिहाल्यो यही है। Which is required equation, यो चाहिँ जहिले लेख्नु पऱ्यो, which is required equation यसरी जहिले पनि लेख्नु पऱ्यो है, ठिक छ है। ल क्वेसन चाहिँ from the point P -2 4 होइन, कुनै एउटा पी पोइन्ट छ अरे -2 4 भन्ने छ, पी -2 र 4 भन्ने पोइन्ट छ। अनि if PQ is drawn perpendicular भन्यो, PQ भन्ने एउटा पर्पेन्डिकुलर ड्र गर्नु पऱ्यो है, टु the कहाँ त टु the 7x, यो भन्ने एउटा इक्वेसन छ नि, इक्वेसन भन्नु नै लाइन हो, इक्वेसन भन्नु नै लाइन हो है। PQ भन्ने चाहिँ एउटा चाहिँ यो इक्वेसन छ, यो चाहिँ के छ 7x minus 24y plus 10 equals to 0। यो चाहिँ के हुन्छ त यति बेला चाहिँ अहिले चाहिँ यो चाहिँ यो इक्वेसनसँग, इक्वेसन भनेको लाइन हो, यो लाइनसँग PQ चाहिँ पर्पेन्डिकुलर हुने गरी ड्र गर्नु पऱ्यो अरे है। Find the equation of PQ, PQ को इक्वेसन निकाल्नु पर्यो। PQ को इक्वेसन भनेको के त? यो मानव मैले AB राखेँ भने एबीसँग पर्पेन्डिकुलर हुने लाइन PQ छ। अब एबी यसको पर्पेन्डिकुलर इक्वेसन के छ त? यहाँ P यस्तो छ नि, यहाँ P चाहिँ के छ अहिले P minus 2 4 छ। यो P भनेको त यो माथिदेखि आउनु सक्छ नि त, यो लाइन त माथिदेखि आइरहेछ भने के त यो लाइनमा चाहिँ कहीँ न कहीँ P पोइन्टबाट पास भइरहेछ होइन, यो लाइन चाहिँ P पोइन्टबाट पास भइरहेछ, त्यो बुझ्नु पऱ्यो है। अब यसको चाहिँ यो इक्वेसन भनेको एबीको इक्वेसन छ, एबीसँग पर्पेन्डिकुलर हुने लाइन भनेको त PQ। PQ को इक्वेसन कसरी निकाल्न सकिन्छ? यसको पर्पेन्डिकुलर इक्वेसन भन्नु भने PQ को इक्वेसन हो। यसको पर्पेन्डिकुलर इक्वेसन के हुन्छ त? कोएफिसिएन्ट चेन्ज गर्नु पऱ्यो, 24x minus y plus 7y plus k equals 0। यो भनेको चाहिँ PQ को इक्वेसन भयो। अनि पासिङ पोइन्ट पनि छ, पासिङ पोइन्ट आयो भने एक्स र वाइको ठाउँमा राखिदिने, के के भ्यालु आउँछ, इक्वेसन आइसक्यो है, यसरी आइसक्यो इजी। अनि अब चाहिँ के जस्तो भने जति बेला बेसको चाहिँ हामीलाई कुनै एउटा बेस है, कुनै एउटा बेस छ, लाइन छ, त्यसको हामीलाई इक्वेसन दिइरहेछ भने इक्वेसन दिइरहेछ, त्यसलाई हामीले अहिले AX plus BY plus C equals 0 यससँग कम्पेयर गर्नुपर्छ है। यससँग कम्पेयर गर्ने, कम्पेयर गऱ्यो, ए भनेको 7 छ, 7 छ, बी भनेको 24 छ, माइनस 24 छ, सी भनेको 10 छ। एबिसीको भ्यालु थाहा छ है, एबिसीको भ्यालु थाहा छ है। अनि हामीलाई पी माइनस 2 4 दिइरहेछ नि, यो माइनस 2 यो एक्स यसलाई वाइ मानिरहेछ है। यस्तो बेलामा जति बेला लाइन पर्पेन्डिकुलर छ बेसमा, सर्टेन बेसमा भने यति बेला पिक्यूको लेन्थ निकाल्नु पऱ्यो भने, पिक्यूको लेन्थ है निकाल्नु पऱ्यो भने अन्डर रुटमा यस्तो चाहिँ यो मोडुलसभित्र भनेको नेगेटिभ ननिकाल्ने भनेको यो के त एएक्स, यो वाला एक्स होइन, माथिको वाला एक्स, ए चाहिँ यहाँबाट लिनु पऱ्यो, एक्स चाहिँ माथिको लिनु पऱ्यो, प्लस बी why चाहिँ माथिको लिनु पऱ्यो है, वाइ चाहिँ माथि, प्लस सी, एबिसी तलबाट यो इक्वेसनबाट लिने, यो बेसको इक्वेसनबाट एबिसी लिने, पर्पेन्डिकुलरको चाहिँ एक्स why चाहिँ उहाँ माथिबाट लिने है। यो भयो अन्डर रुटमा A square plus B square. यसरी चाहिँ यो लेन्थ आउँछ हामीलाई, के को लेन्थ आउँछ, पिक्यूको लेन्थ आउँछ, पिक्यूको लेन्थ आउँछ। कसरी? यो चाहिँ AX plus BY plus C equals to 0, मैले क्यापिटल ए क्यापिटल बी मानिरहेको छु है, क्यापिटल ए क्यापिटल बी मानिरहेको छु अनि क्यापिटल सी है, क्यापिटल सी। अब 9 क्लासमा चाहिँ के हो है, अब के छ यो AX plus BY plus C equals to 0 छ नि, ए भनेको यहाँबाट लिनु पऱ्यो, बी भनेको यहाँबाट, सी पनि यहाँबाट लिनु पऱ्यो, यो तलको बेसको इक्वेसनबाट। पर्पेन्डिकुलरको फेरि पोइन्ट्स लिने हो, पर्पेन्डिकुलरवालाको चाहिँ पोइन्ट्स लियो, पोइन्ट्स चाहिँ एक्स र वाइको ठाउँमा यो एक्स यो why points राखेर पिक्यूको लेन्थ आउँछ। यसलाई सल्भ गर्ने पिक्यूको लेन्थ भनेको यसबाट मानव सल्भ गर्दा माइनस 90 आयो भने चाहिँ माइनस लिनु भएन, बाहिर मोडुलस भनेको चाहिँ 90 मात्र लिनु पऱ्यो है। पिक्यू भनेको यो यसरी 90 चाहिँ आउँदैन इक्जाम्पल कि, यसरी मोडुलसभित्र चाहिँ माइनस नेगेटिभमा आयो भने बाहिर चाहिँ नेगेटिभ लिने होइन भनेको है। यो चाहिँ अब यसलाई सल्भ गरौँ है त, यो फिगर साइडमा बनाऊ है त, साइडमा बनाऊ, यो फिगरलाई साइडमा बनाऊ है। साइडमा बनाउँदा चाहिँ के छ त, मानौँ यस्तो होला है, एकदम अलि अलि उस गरिदिन्छु मैले, अलि सानो बनाइदिन्छु। यो पी भयो, यो क्यू भयो है। यसको इक्वेसन कति छ त, 7x minus 24y plus 10 equals to 0 छ, पीको पोइन्ट माइनस 2, 4 छ है। ठिक छ है, ठिक छ नि। ओ ब्लर आएछ त है। अब चाहिँ के छ भने ल, अब यसको चाहिँ हामी फर्स्टमा चाहिँ होइन, यसको पर्पेन्डिकुलर इक्वेसन निकालौँ। पहिला इक्वेसन निकाल्छ, त्यसमा यसको पर्पेन्डिकुलर इक्वेसन अहिले मैले भने नि त्यसलाई फिगर हेरेर बनाएर हेर्नु पऱ्यो है। यसको पर्पेन्डिकुलर इक्वेसन के हुन्छ त, यसको पर्पेन्डिकुलर इक्वेसन भन्नु नि यसको इक्वेसन हो, पिकेको इक्वेसन हो होइन। यसको perpendicular equation of line perpendicular which is perpendicular to line 7x minus 24y plus 10 is equal to 0। यससँग पर्पेन्डिकुलर हुने लाइन के हुन्छ त, कोएफिसिएन्ट चेन्ज गरिदिउँ, 24y plus 7 24x plus 7y plus k is equals to 0। Equation 1 PQ को इक्वेसन हो यो है, which is the equation of PQ है, पर्पेन्डिकुलर वालाको इक्वेसन भयो।
अब PQ चाहिँ -2 4बाट पास भइरहेछ है। When PQ that is equation 1, equation 1 है, इक्वेसन 1 नै PQ हो। When PQ passes through -2, 4, -2 4बाट pass भने के हुन्छ त? 24 इन्टु या -2, सरी, एक्सको ठाउँमा यो एक्स, यो y, -2 plus 7 into 4, k equal to 0 भयो। कति हुन्छ त? 20 minus 48 plus 7 4 जा 28 plus k equal to 0 भयो। ठिक छ। यो कति हुन्छ त? 20 हुन्छ, plus k equal to 0 है, -20 हुन्छ। के को भेल्यु कति आयो? 20 आयो। उता लाँदा 20 भयो। के को भेल्यु 20 ल्याएर यहाँ फ्रम इक्वेसन 1 गर। त्यसपछि फ्रम इक्वेसन 1 के हुन्छ त? 24x plus 7y plus 20 equals to 0, which is required equation of PQ है। यहाँ लेख्नु पऱ्यो, which is required equation of PQ। PQ को रिक्वायर्ड इक्वेसन आयो है। रिक्वायर्ड इक्वेसन आयो। इक्वेसन आइसकेपछि ए के ब्लर आएको छ र? ब्लर आएको जस्तो देखिरहेको छ त। ए अब यो PQ को चाहिँ के आयो त? रिक्वायर्ड इक्वेसन आयो है। अब रिक्वायर्ड इक्वेसन आइसक्यो। अब रिक्वायर्ड इक्वेसन आयो, अर्को मैले के भन्छ त? अब हामीलाई लेन्थ निकाल्न भन्यो भने चाहिँ हामीलाई पर्पेन्डिकुलरको पोइन्ट्स थाहा हुनु पऱ्यो, पर्पेन्डिकुलरवालाको, अनि कहाँ गएर चाहिँ पर्पेन्डिकुलर, कहाँ कुन बेसमा पर्पेन्डिकुलर भइरहेछ त होइन, त्यसको चाहिँ इक्वेसन थाहा हुनु पऱ्यो कि। अरे here होइन, के छ त? कम्पेयरिङ यसो गरौँ है, कम्पेयरिङ इक्वेसन कति त? 7x minus 24y plus 10 equals to 0 to के त? Ax plus by plus c equals to 0। A equals to के हुन्छ? 7, b equals to minus 24, c equals to 10 भयो है। न अनि एक्स why भनेको कति छ त? एक्स भनेको -2, 4। पीवाला पोइन्ट, पर्पेन्डिकुलरको पोइन्ट एक्स why लिनुपर्छ, बेसवालाको एबिसी लिनुपर्छ है त। यसलाई बाई PQ है, लेन्थ अफ PQ है, यसलाई भन्छ यसरी डिपिक्यू लेख्नु हुन्छ है, डिस्टेन्स है होइन। न यसो बाई डिस्टेन्स अफ PQ, PQ को डिस्टेन्स निकाल्छ भने के त? मोडुलसभित्र के अरे? Ax plus by plus c upon under रुटमा a square plus b square है। बुझिन्छ है? यो भनेको चाहिँ के त? अब एएक्स भनेको, ए भनेको 7 इन्टु एक्स भनेको कति छ? एक्स भनेको -2 अनि प्लस बी भनेको प्लस भनेपछि माइनस आइहाल्यो है, अनि प्लस भनेपछि माइनस आयो भने यहाँ बीको भेल्यु माइनस छ, त्यही भएर माइनस भयो, बी भयो। वाइ भनेको छ त? वाइ भनेको 4 छ है, अनि प्लस सी भनेको 10 छ अपन एक्समा एएक्समा फेरि यो एक्स, फेरि यो एक्सको यो एक्स भनेर लिने फेरि है, यो एक्स भनेर माथिको एक्सको भेल्यु लिने के भयो त? यो अन्डर रुटमा कति भयो? ए भनेको 7को स्क्वायर प्लस -24को स्क्वायर, मोडुलसमा राख, लेखिरहेको छ है, मोडुलसमा राख। यसलाई सल्भ गर्ने कति हुन्छ त? माथिको चाहिँ -14 माइनस कति हुन्छ? एएक्स 7 14 भयो, माथिको चाहिँ होइन कति हुन्छ? 4 4 जा 16, 4 2 जा 8 9 96, अनि अर्को चाहिँ प्लस 10 भयो अपनमा। यसलाई सल्भ गऱ्यो भने 49 प्लस 576 हुन्छ होला है, 576 जस्तो लागेको थियो है, त्यही नै होला है। मोडुलस छ, यसलाई सल्भ गऱ्यो भने के हुन्छ? माथि 100 हुन्छ, तल चाहिँ अन्डर रुटमा 625 हुन्छ होइन। यो भनेको चाहिँ कस्तो हुन्छ त? यो इक्वल्स टु भयो है, देखिरहेको छ नि है। यो भनेको चाहिँ माथिबाट 100 आयो, तलबाट 25 आयो, यो चाहिँ गर्दा 4 आउँछ, 4 युनिट्स हुन्छ है। देयरफोर डिपिक्यू भनेको distance of PQ is equals to 4 units, बुझिन्छ है। यसलाई अलि रिपिट गर्नु पऱ्यो है, यस्तै क्वेसन अरू मेरो फिगरमा के अरे बोर्डमा छाया आएर चाहिँ ठिक छ, ठिक छ नै, पढाइमा फोकस गर। Find the equation of two straight line, दुईवटा स्ट्रेट लाइन रहेछ अरे होइन, दुईवटा स्ट्रेट लाइन छ होइन, which make an angle of 45 degree with the line। कुनै अर्को लाइन छ है, कुनै यो लाइन चाहिँ के छ? 2x minus 3y plus 10 छ, यो एङ्गल यहाँ पनि 45 डिग्री छ, यहाँ पनि 45 डिग्री छ क्या है, 45 डिग्री छ। दुवै एङ्गल 45 डिग्री, दुईवटा स्ट्रेट लाइन छ, त्यो दुवैले 45 डिग्री चाहिँ बनाइरहेछ है, दुवैले के 45 डिग्री बनाइरहेछ होइन, कुन अर्को लाइन यो लाइनसँग, अनि passing through the point 2 1 2 minus 1बाट चाहिँ दुवै पास भइरहेछ है, दुवै चाहिँ 2 माइनस 1बाट पास भइरहेछ भने दुवै इक्वेसन 2 माइनस 1बाट पास भइरहेछ। यो इक्वेसनसँग चाहिँ के त, यो इक्वेसनसँग चाहिँ 45 45 डिग्रीको एङ्गल पनि बनाइरहेछ है। जस्ट एउटा मात्र एङ्गल लिने हो 45 डिग्री, अनि दुवै चाहिँ के त सेम इक्वेसनबाट पास भइरहेछ, सरी सेम पोइन्टबाट पास भइरहेछ 2 माइनस 1 है। अब यसको लागि चाहिँ के गर्ने हो भने है, यसको लागि चाहिँ यस्तो गाह्रो छैन है। अब हामी चाहिँ यो सबैभन्दा अलि मोस्ट इम्पोर्टेन्ट लङ क्वेसन भनेको चाहिँ यही हो है, यो हो, यस्तै छ, अरू एक दुईवटा अरू पनि छ है। पहिला क्वेसनहरू सार, क्वेसन सारेपछि मैले इरेज गरेर जानुपर्छ, लङ क्वेसन अट्दैन, बोर्ड सानो छ है, अनि म बसेर पढाइरहेको छु चाहिँ बोर्ड यहाँ यो अब भित्तामा ठोक्नु भएन है, अलिक गाह्रो छ है, त्यसो हुँदाखेरि अलिक मिल्दैन, त्यही भएर गरिरहेको छु मैले है। लेख्दै जाऊ है, लेख्दै जाऊ, लेख्दै जाऊ। अब के छ हामीलाई गिभन, ल गिभन के के छ, थिटा छ 45 डिग्री, थिटा के छ angle made by the two straight line है, and another equation is this one है, यसको इक्वेसन दिइरहेछ है, equation of line, equation of line नत्र डाइरेक्ट स्लोप निकाल्यो भने यसको स्लोप चाहिन्छ है। जति बेला हामीलाई एङ्गल दिन्छ नि, स्ट्रेट लाइनको एङ्गल दिन्छ नि, त्यति बेला हामी जाने भनेको स्लोपबाट मात्रै हो है। लिनियर इक्वेसन छ, लिनियर इक्वेसन छ होइन, लिनियर इक्वेसनबाट चाहिँ अब एङ्गल दियो भने चाहिँ जाने स्लोपबाट नै है। के भनेको छ यसले, equation of slope of equation 2x minus 3y plus 10 is equal, यसको स्लोप निकाल्नु पऱ्यो भने कसरी निकाल्नु त, m1 गरेँ मैले है, minus coefficient of x upon coefficient of y भनेको -2 अपन -3 भनेको 2/3, m1 भनेको 2/3 भयो, m1 भनेको स्लोप भनेको 2/3 भयो। मैले यतापट्टि लेखिदिन्छु है, m1 भनेको 2/3 भयो, स्लोप भनेको 2/3 भयो। अब हेरे यो चाहिँ 2/3 भयो, के भयो m1 है। अब यससँग चाहिँ यही इक्वेसनसँग चाहिँ अब एङ्गल बनाइरहेको छ 45 डिग्रीको दुईवटा लाइनले है, दुईवटा लाइनले, अनि दुवै चाहिँ 2 1 2 माइनस 1बाट पनि पास भइरहेछ। भनेपछि अब हेरे के गर्ने बाई यता बाई टेन थिटा भनेको के छ, plus minus m1 minus m2 upon 1 plus m1 m2 है। यहाँबाट जानु पऱ्यो, यहाँबाट m2 निकाल्नु पऱ्यो है, m2 पनि निकाल्नु पऱ्यो। m2 निकालिसकेपछि फेरि त्यो 2 र -1 छ नि होइन, के थियो हाम्रो अघि नै मैले भनेको थिएँ नि, पासिङ पोइन्ट पनि थाहा भयो, x1 y1 passing point थाहा भयो, अनि स्लोप पनि थाहा भयो भने के थियो, y minus y1 equals to m x minus x1, यहाँबाट चाहिँ थाहा हुन्छ। यहाँबाट चाहिँ हाम्रो इक्वेसन थाहा हुन्छ। दुईवटा इक्वेसन निकाल्नु पऱ्यो, प्लसको एउटा माइनसको एउटा, प्लसको एउटा माइनसको एउटा, अनि के त दुवैलाई 2 माइनस 1बाट पास गर्नु पऱ्यो है। स्लोप चाहिँ डिफ्रेन्ट आउँछ, एउटा प्लसवाला एउटा माइनसवाला है, प्लस र माइनसवाला भन्दा नि एउटा प्लस गर्दाखेरि प्लस लिँदा टेकिङ पोजिटिभ गर्दा एउटा टेकिङ नेगेटिभ गर्दा दुईवटा स्लोप आउँछ है, m2 चाहिँ दुईवटा आउँछ, m2 चाहिँ, अनि सेम पासिङ पोइन्ट चाहिँ दुवैको लागि युज गर्नु पऱ्यो है। यसको लागि चाहिँ अब हेर त यसरी गर्नु पऱ्यो, टेन, अब हेरे टेन 45 लिनु पऱ्यो, equals to plus minus m1 भनेको छ, m1 भनेको माथि आइसक्यो हाम्रो कति 2/3, 2/3 minus m2, m2 निकाल्ने हो, upon 1 plus 2/3 dot m2 है। यसलाई सोल्भ गर्ने के हुन्छ त, 2 minus 3 m2 upon 3 whole upon 3 plus 2 m2 whole upon 3, 2 into m2 भनेको त 2 m2 हुन्छ है, दुवैको यो भनेको र यो पुरै भन्ने एउटै हो नि त है। 3ले त 1लाई मल्टिप्लाई गर्दा 3 भयो, त्यसो भए अगाडि प्लस माइनस है, अगाडि प्लस माइनस है, ठिक छ है। यसलाई सल्भ गऱ्यो भने कि 3 3 कट हुन्छ है। मैले माथि इरेज गरेँ है त, माथि इरेज गरेँ, उही हाफ क्वेसन पनि इरेज गरेँ मैले, हाफ क्वेसन पनि इरेज गरेँ। के भएर त टेन 45 आउँछ है, tan 45 equals to some यस्तो आइरहेछ है, टेन 45 इक्वल्स टु यस्तो आइरहेछ। के गरेँ मैले अब टेन 45 भनेको 1 है, टेन 45 भनेको 1 हो, 1 equals to plus minus by के हो 2 माइनस 3 m2, देखिरहेछ 2 minus 3 m2, 3 m2 है, 3 m2 अपनमा 3 plus 2 m2 cross गरेर यसलाई तलकोलाई हामीले प्लस माइनस ओपन गर्नु पर्दैन, माथिकोलाई मात्र, त्यसमा त तलकोलाई यता क्रस गरौँ, 3 plus 2 m2 equals to होइन, 3 plus m2 equals to plus minus 2 minus 3 m2। अब यसलाई के गर त, यसलाई चाहिँ टेकिङ पोजिटिभ गर त, टेकिङ पोजिटिभ कति 3 plus 2 m2 equals to plus वाला प्लस लेख्नु भएन, 2 minus 3 m2 है। कति हुन्छ यो m2 m2 लेखेको ठाउँमा 2 m2 plus 3 m2, यो उता 2 उता थियो, यो 3 उता जाँदा माइनस, यो जाँदा माइनस 3 भयो, 5 m2 आयो इक्वल्स टु माइनस 1, m2 भनेको थियो माइनस 1 बाई 5, एउटा m2 minus 1 by 5 भयो। अब यहाँ यसको स्लोप निकालिदिइहाल है, स्लोप निकालिदिइहाल हुन त पछि निकालौँ ल है। फेरि टेकिङ नेगेटिभ गरेर त, टेकिङ नेगेटिभ के हुन्छ त 3 plus 2 m2 equals to minus minus negative गर्दा चाहिँ माइनस ओपन गर्नु पऱ्यो है। 3 m2 3 plus 2 m2 equals to minus 2 plus 3 m2 है। मैले यसलाई उता ल्याएँ 3 प्लस 2, यसलाई त ल्याएँ 3 m2 minus 2 m2। यो किन गरेको भने जतापट्टि ठुलो छ भेरिएबल चाहिँ त्यतापट्टि लगायो कि सजिलो हुन्छ है। 5 भयो, यो भनेको m2 मात्रै हो। देयरफोर m2 भनेको कति आयो त, एउटा 5 आयो, एउटा चाहिँ माइनस 1 बाई 5 आयो कि, दुईवटा आयो। टेकिङ पोजिटिभ गर्दा टेकिङ नेगेटिभ गर्दा दुईवटा। अब हामीलाई पासिङ पोइन्ट पनि दिइरहेछ, दुईवटा स्लोप भयो, दुईवटा लाइनको लागि युज भयो, एउटा लाइनको लागि एउटा यो एउटा यो है, m2 है। के के भयो त, m2 भनेको एउटा माइनस 1 बाई 5 आयो, अर्को चाहिँ 5 आयो है। यो मैले टिपेको है, यो त इरेज गर्नु लाग्यो त्यही भएर है। ओके, दुईवटा इक्वेसनको हेर के त, लाइनको दुईवटा लाइनको चाहिँ स्लोप आयो, दुवै चाहिँ के त कमन पोइन्टबाट पास भइरहेछ, 2 माइनस 1बाट पास भइरहेछ है। ल, when line passes from 2 minus 1 with slope कति छ त, स्लोप एउटा मात्र स्लोप लिएको माइनस 1 बाई 5, स्लोप लियो भने कति हुन्छ त, इक्वेसन के हुन्छ त, 1 y minus 1 equals to m2 गरौँ एक्स माइनस एक्स वान, किन m2 हो नि त यो आएको त है। अब y minus minus plus 1, m2 भनेको माइनस 1 by 5 x minus 2, cross multiply गरेर यो 5ले 5 y plus 5 दुवैलाई मल्टिप्लाई गर्नु पऱ्यो, equals to minus x plus 2, minus 1ले दुवैलाई मल्टिप्लाई गर्नु, माइनस 1ले दुवैलाई मल्टिप्लाई गर्नु पऱ्यो, सबैलाई यता लिएर दिउँ, x plus 5 y plus 5 minus 2 equals to 0 कति भयो, x plus 5 y plus 3 equals to 0 भयो। यो एउटा इक्वेसन भयो है, एउटा इक्वेसन भयो, एउटा इक्वेसन भयो। यस्तै गरी फेरि के त, फेरि when line passes from, यो चाहिँदैन, यो चाहिँदैन, यो चाहिएन हामीलाई। लाइन पासेस फ्रम कति त, पोइन्ट कति थियो, सेम पोइन्ट 2 माइनस 1, तर स्लोप फेरि 5 लिनु पऱ्यो, एकचोटि एउटा स्लोप एकचोटि अर्को स्लोप है। विथ स्लोप 5 के हुन्छ त, y minus y1 equals to m2 x minus x1 कति हुन्छ, y plus 1 m2 भनेको 5 x minus 2, y plus 1 equals to 5 x minus 10, सबैलाई त्यसले त ए एक्सलाई चाहिँ पोजिटिभ राख है, उता लाग्थ्यो यताको सबै उता 0 भयो त, 5 x minus y minus 10 यहीँ थियो है, यो वाइ यता त माइनस भयो, माइनस 10 यहीँ थियो, यो 1 पनि उता त माइनस 1। अब सबैलाई म अगाडि लेखेँ, अब 5 x minus y minus 11 equals to 0 equation, यो अर्को इक्वेसन भयो। इक्वेसन 10 भने नै यो इक्वेसन जस अब यो कति थियो माथि 1 भएको थियो होला, यो इक्वेसन ल 1 1 2 ल 1 2 ल, equation 1 and 2 are required equation, equation 1 and 2 are required equation लेख्नु पऱ्यो, रिक्वायर्ड इक्वेसन चाहिँ यसरी चाहिँ गर्नु पऱ्यो कि, ठिक छ। ल एउटा क्वेसन यस्तो दिएको छ हेर है, स्क्वायर दिएको छ, एबिसिडी स्क्वायर, म अलिक सर्टकटमा लेख्दैछु क्वेसन चाहिँ है। ABCD square, ABCD is square, the equation of diagonal AC is 3x minus 4y plus 10 is to 0। AC को चाहिँ उस दिइरहेको छ है, AC को दिइरहेको छ। अनि के भन्छ, एन्ड पोइन्ट अफ के अरे the coordinates of B is 4 minus 5 है, यहाँ चाहिँ 4 माइनस 5 छ, बीमा चाहिँ 4 माइनस 5 छ है। अनि फाइन्ड the equation of BD भन्छ नि, बिडी भनेको के हो त? बिडी भनेपछि कतिबाट कुन पोइन्टबाट पास भइरहेछ? बिडी भनेपछि 4 4 -5बाट पास भइरहेछ होइन। अनि बिडीको इक्वेसन निकाल्नु भन्दा चाहिँ कि डायगोनलहरू चाहिँ स्क्वायरको, रेक्टेङ्गलको होइन, अनि यो स्क्वायर रेक्टेङ्गल यिनीहरूको चाहिँ के हुन्छ नि डायगोनल रोम्बसहरूको यिनीहरू चाहिँ डायगोनलहरू चाहिँ के अरे इन्टरसेक्ट हुँदा चाहिँ तिनीहरू चाहिँ 90 डिग्री बनाउँछ कि जहाँ जुन पोइन्टमा इन्टरसेक्ट हुन्छ नि त्यहाँ चाहिँ 90 डिग्री बनाएर हुन्छ। भनेको के त पर्पेन्डिकुलर, they are perpendicular है। तिनीहरू चाहिँ के हुन्छ त पर्पेन्डिकुलर हुन्छ, जहाँ जहाँ कहाँ बाइसेक्ट गऱ्यो भने पर्पेन्डिकुलर हुन्छ है। बुझ्नु पऱ्यो, बुझेको है। एसी चाहिँ जति छ नि यसको इक्वेसन छ नि, एसीसँग पर्पेन्डिकुलर हुने इक्वेसनको लाइन के अरे लाइनको इक्वेसन के हुन्छ त? यो पोइन्टको एसीको चाहिँ एसीको इक्वेसन के छ? 3x minus 4y plus 10 equals to 0 है। एसीको इक्वेसन यो छ। यसको स्लोप के हुन्छ त? मैले सर्टकटमा लेखेँ -3 upon -4, यो भनेको 3/4 भयो। यससँग पर्पेन्डिकुलर हुने ए पोइन्ट ठिक छ ल है। यससँग पर्पेन्डिकुलर हुने इक्वेसनको चाहिँ स्लोप के हुन्छ त भने के हुन्छ त अब m1 into m2 equals to -1, यसरी पनि हुन्छ है। -1 भयो। यहाँबाट m2 थाहा हुन्छ हामीलाई, m2 थाहा हुन्छ कति छ त? 3/4 into m2 भयो, -1 भयो। m2 भनेको कति हुन्छ त? -4/3 भयो है। देखिरहेको छ है, -4/3 भयो। m2 -3 by -4/3 भयो। हामीलाई पासिङ पोइन्ट पनि छ, बिडीको पासिङ पोइन्ट पनि थाहा छ, m2 पनि थाहा भयो। कसरी त? Y minus y1 equals to m2 x minus x1। यहाँबाट नि बिडीको इक्वेसन आउँछ, बिडीको इक्वेसन आउँछ, ठिक छ, बिडीको इक्वेसन आउँछ। किन बिडी र एसी त पर्पेन्डिकुलर छ नि त, दुवै पर्पेन्डिकुलर छ, त्यही भएर पर्पेन्डिकुलरको कन्डिसन लगाएको। अनि अर्को मेथड पनि है, बुझेर नि फेरि ब्याक गरेर हेर्ने है। जस्तै यो इक्वेसन छ, यससँग पर्पेन्डिकुलर हुने लाइन पर्पेन्डिकुलर भइरहेछ नि त, दुवै पर्पेन्डिकुलर भइरहेछ, पर्पेन्डिकुलर भइरहेछ है। जहिले पनि यस्तो होइन नि त, यस्तो मात्र होइन नि त पर्पेन्डिकुलर, यो त लाइन पास हुनसक्छ नि त, यता यता चारैतिर चाहिँ 90 डिग्री बनिरहेको हुन्छ है त्यस्तो। अनि यसको पर्पेन्डिकुलर इक्वेसन के हुन्छ त? 4x plus 3y plus k equals to 0। एकदम सर्टकट हुन्छ यो फेरि है, यो भयो। अनि यो इक्वेसन फेरि कसको लागि भयो त? यो एसीको लागि भयो, के अरे एसीसँग पर्पेन्डिकुलर हुने त बिडी हो, यो फेरि बिडीको लागि इक्वेसन भयो। यो चाहिँ बिडी इक्वेसन कति पोइन्टबाट पास भएछ? 4 -5बाट। यसमा 4 एक्सको ठाउँमा 4, वाइको ठाउँमा -5 पास गराइदिने, के के भ्यालु फाइन्ड आउट हुन्छ ल्याएर यहाँ राख्यो भने फेरि बिडीको इक्वेसन आइसक्यो कि है। यो चाहिँ आफै गर्नु पऱ्यो है, तिमीहरू आफै गर है त्यो है। ल आफै गर, म अर्को सिकाउँछु त्यो। ल अब फेरि होइन यस्तो क्वेसन दिएको छ कि होइन, बिडीको चाहिँ इक्वेसन दिएको छ होइन, बिडीको इक्वेसन दिइरहेको छ अनि स्क्वायर हो अरे है। ABCD is square and equation of BD is x minus 3y equals to 2 x, यो भनेको के त 2 यता त माइनस इक्वल्स टु 0, यो पनि भन्न पाएँ है। अब अनि अब यो चाहिँ then find the equation of AB and BC। AB र बिसीको चाहिँ इक्वेसन निकाल भन्दा छ कि एबी र बिसीको हेरे स्क्वायरको एभ्री एङ्गल कति हुन्छ त 90 डिग्री हुन्छ होइन, 90 डिग्री हुन्छ, 90 डिग्री हुन्छ। डायगोनलले के गर्छ भने हाफ गरिदिन्छ कि, बाइसेक्ट गरिदिन्छ, भनेको माथि 45 डिग्री तल 45 डिग्री है। अरे यो बीदेखि एतिर गयो भने, बीदेखि एतिर गयो भने के त तलकोलाई बिर्सिनु पऱ्यो, बीदेखि एतिर गयो भने तलकोलाई बिर्सिनु, एकछिन यता सबै बिर्स्यो कि। लाइनसँग 45 डिग्री बनाउने, 45 डिग्री बनाउने होइन। अर्को फेरि के छ त, फेरि तल पनि 45 डिग्री छ, यहाँ एउटा गिभन इक्वेसन अफ लाइन छ त्यससँग 45 डिग्री बनाउने है, 45 डिग्री बनाउने। त्यस्तो चाहिँ अब अहिले हामी गऱ्यौँ नि, के गर्यो त, यसबाट स्लोप निकाल्यो, m1 निकाल्यो, अनि tan theta equals to यहाँ तल 45 माथि 45 भनेको एङ्गल चाहिँ कति हुन्छ चाहिँ 45, दुवै एङ्गलले इक्वल एङ्गल कति बनाउँछ 45 45 है, 90 लेख्ने होइन है, 90 लेख्ने होइन है। सिङ्गल सिङ्गल एङ्गल, यो एबी एङ्गलले यो डायगोनलसँग कति एङ्गल बनाइरहेको छ, किन डायगोनलले इक्वेसन दिइरहेछ नि त डायगोनलको, त्यही भएर यो डायगोनलसँग एबीले कति डिग्रीको एङ्गल बनाएको छ त्यो लेख्नु पर्यो, 45 इक्वल हुन्छ तलमाथि 45 45 है बुझ्नु पऱ्यो। किन डायगोनल बाइसेक्स the angle है, भर्टेक्स एङ्गल त बुझ्नु पऱ्यो, नत्र चाहिँ डायगोनल बाइसेक्स the angle है। ट्यान थिटा इक्वल्स टु के त plus minus m1 minus m2 upon 1 plus m1 m2। यहाँबाट चाहिँ m2 निस्किन्छ। कसरी? थिटा भनेको tan 45 भयो, 45 भयो, एउटा मात्र थिटा लिएर 90 होइन, तलमाथि सिङ्गल सिङ्गल यो बिसी र एबी लाइनले यो लाइनसँग दुवैले 45 45 डिग्री बनाइरहेको छ। बिसीले बिडीसँग 45 बनाएको छ, बीडीसँग एबीले चाहिँ 45 बनाएर त्यहाँ ठिटा भनेको 45 लिनु पऱ्यो। M1 यो इक्वेसनबाट आउँछ है, यो इक्वेसनबाट चाहिँ M1 आउँछ। M1 आइसकेपछि यसलाई चाहिँ एकचोटि टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ गरेको थियो नि, त्यसरी चाहिँ दुईवटा चाहिँ M2 चाहिँ दुईवटा आउँछ है, दुईवटा आउँछ, दुईवटा चाहिँ M2 आउँछ प्लस र माइनस गरेर है, टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ गरेर। अनि त्यसपछि चाहिँ अनि फेरि दुवै है, दुवैको स्लोप पनि थाहा छ, दुवै चाहिँ हेर त एबी पनि 5 1बाटै पास भइरहेछ यही सेम पोइन्टबाट, बिसी पनि त फेरि 5 1बाटै पास भइरहेछ। दुवै लाइनको लागि पासिङ पोइन्ट सेम छ। पहिला ल्याङ्ग्वेजमा दिएको थियो, अहिले फिगरमा दिएको कि पासिङ पोइन्ट सेम छ अनि स्लोप पनि थाहा छ दुवैलाई, एउटाको लागि चाहिँ टेकिङ पोजिटिभ र नेगेटिभ चाहिँ पार्लै पार्लै है, M1 M2 एउटा यसको लागि एउटा यसको लागि है, दुईवटा स्लोप थाहा भयो, पासिङ पोइन्ट पनि थाहा छ भनेपछि y minus y1 equals to m2 x minus x1बाट solve गर्न सकिन्छ है। यसरी गर्नु पऱ्यो। हामीलाई यदि ल्याङ्ग्वेजमा दियो भने ठिटा कति डिग्री बनाइरहेको छ एङ्गलको दिन्छ, एङ्गल भन्छ, म्याक्सिमम् 45 डिग्री नै हो है, लगभग सबैमा अहिलेसम्म 45 डिग्री नै छ है। के त एङ्गल ल्याङ्ग्वेजमा आयो भने एङ्गल भनिदिएको हुन्छ, फिगरमा दियो भने कहिलेकाहीँ यो पनि दिँदैन क्या, 45 डिग्री पनि दिँदैन, यस्तो यत्तिकै दिन्छ है, यत्तिकै दिन्छ। आफै बुझ्नु पऱ्यो कि यहाँ स्क्वायरको रेक्टेङ्गलको यिनीहरूको चाहिँ है के त इन्टरनल एङ्गल चाहिँ है, इच इन्टरनल एङ्गल चाहिँ 90 डिग्री हुन्छ, डायगोनलले बाइसेक्ट गर्छ, तलमाथि 45 45 बनाइन्छ। यसरी चाहिँ ठिटा भनेको 45 हुन्छ भनेर आफै फिगरबाट छुट्याउनु पऱ्यो, फिगर दिएन भने चाहिँ उस दिन्छ है। एक्ज्याक्टली अघिको यो चाहिँ सिमिलर सिमिलर क्वेसन है, अघि जस्तै सिमिलर क्वेसन है, यो क्वेसन चाहिँ त्यस्तो। अनि अब लास्ट क्वेसन है त, अब लास्टतिर है त यस्तै क्वेसनहरू छ है, यसलाई लास्ट गरौँ है त। अबको लास्ट है त क्वेसन लेख्छु म। ल क्वेसन यस्तो छ है, find the equation of line passing through the point of intersection of line this and this and parallel to this. भनेको दुईवटा इक्वेसन रहेछ, दुईवटा लाइन रहेछ, त्यो दुईवटाको लाइनको चाहिँ पोइन्ट अफ इन्टरसेक्सन, मानव यो वाला लाइन चाहिँ 3x plus y equals to 7 है, यो वाला माथिको चाहिँ कुन थियो त 4x minus 5 थियो। यिनीहरू दुवैको पोइन्ट अफ इन्टरसेक्सन यहाँ छ, पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुने, passing through the point of intersection of the line this two lines है, this two लाइन्सको चाहिँ के त पोइन्ट अफ इन्टरसेक्सनबाट चाहिँ पास हुनु पऱ्यो, यसरी पास हुनु पऱ्यो है, पास हुनु पऱ्यो, यसरी पास हुनु पऱ्यो, पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुनु पऱ्यो। अनि 2x minus y equals to 3 त्यो लाइनसँग फेरि प्यारलल हुनु पऱ्यो कि है, त्यो लाइनसँग प्यारलल, यो पोइन्टबाट इन्टरसेक्सन पोइन्टबाट पास हुने लाइन चाहिँ अर्को यो लाइनसँग चाहिँ प्यारलल हुनु पऱ्यो कि चाहिँ तल कि चाहिँ माथि, कि तल कि माथि हुनु पऱ्यो कि यो र यो प्यारलल हुन्छ। यो त यो चाहिँ 2x minus y equals to 3 यो लाइन यस्तो भयो कि। अब यसको स्लोप जति यसको पनि स्लोप सेम, यसको M1 यसको M2 है, M1 equals to M2, यसको स्लोप जति यसको पनि त्यति, किन दुवै प्यारलल है, प्यारलल छ, स्लोप इक्वल भयो, स्लोप इक्वल भयो हैन। अब यसको पासिङ पोइन्ट थाहा भयो भने चाहिँ हामी त यो y minus y1 equals to m x minus x1 यसबाट सल्भ गर्न सकिन्छ। स्लोप थाहा हुन्छ यसबाट, यसको जति स्लोप यसको पनि त्यति नै सेम, किन इक्वल हो, इक्वल हो किन प्यारलल छ त्यही भएर हैन। यसको पासिङ पोइन्ट थाहा हुनु पऱ्यो, पासिङ पोइन्ट थाहा हुनलाई त अब के गर्नु पऱ्यो भने यो दुवै छ नि, यो दुवै इक्वेसनको चाहिँ हामीलाई चाहिँ के दिइरहेको छ त कति यस्तो हुन्छ, दुवैको इन्टरसेक्सन पोइन्ट निकाल्नु छ भने हैन, 4x कति छ यो 4x minus यो 3 चाहिँ यसो छ। यिनीहरू दुवैको इन्टरसेक्सन पोइन्ट हेरेर कुनै पनि दुईवटा स्ट्रेट लाइन चाहिँ इन्टरसेक्ट भइरहेछ भने हामीले सब्सटिट्युसन मेथडबाट चाहिँ है, सब्सटिट्युट गरेर चाहिँ हामीले चाहिँ सब्सटिट्युट मेथडबाट चाहिँ हामीले चाहिँ सब्सटिट्युसन मेथडबाट चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ हामीले उस चाहिँ निकाल्न सकिन्छ कि एक्स र वाइको भ्यालु चाहिँ निकाल्न सकिन्छ। यसबाट सब्सटिट्युट गरेर यसको एक्सको भ्यालु सब्सटिट्युट गरेर यहाँ ल्याएर राख्यो भने एक्स र वाइको भ्यालु आयो भने त्यो भ्यालु भनेको पोइन्ट अफ इन्टरसेक्सन हुन्छ कि, पोइन्ट अफ इन्टरसेक्सन भनेको यस्तो कि है। अब यहाँ यो फिगर साइडमा बनाइरहेको छु है मैले, दुईवटा लाइन चाहिँ बाइसेक्ट भयो है, सरी इन्टरसेक्ट भयो, बाइसेक्ट भन्छ, बाइसेक्ट भनेको इक्वल हो, इक्वल काटिनेलाई यसरी भयो, यसरी भयो यो छ। अनि एउटा लाइन चाहिँ यस्तो छ कि प्यारलल यससँग हुनु पऱ्यो, यो चाहिँ हुनु पऱ्यो। अब यस्तो के हेर होइन, यहाँ equation of line given, equation of line अच्छा त 3x plus y equals to 7 छ, मैले y equals to 7 minus 3x गर्दै इक्वेसन 1 भने। अल्सो अर्को इक्वेसन के छ 3y equals to 4x minus 5 हो, y को ठाउँमा भ्यालु रिप्लेस गर त 3 7 माइनस 3x होइन, मैले त्यो 4x यता ल्याइदिएँ किन हामीले लाइक टर्म्सलाई एकै ठाउँमा राख्नुपर्छ, त्यही भएर यता ल्याइदिइहालेँ। माइनस 4x आइसक्यो, उतापट्टि माइनस 5 त्यतिकै त्यसो छ है, उता छ यो मल्टिप्लाई 7 3 जा 21 माइनस 9x भयो, माइनस 4x equals to minus 5 भयो। कति हुन्छ यो 21 माइनस कति हुन्छ 13x, यो पनि यसलाई पनि यता ल्याइदिउँ है, प्लस 5 भयो, इक्वल्स टु 0 भयो। कति भयो 26 भयो, इक्वल्स टु मैले 13x गरेँ, उता गयो 13x भयो, बुझेँ। अब के भयो त 26 अपन 13 गरेँ इक्वल्स टु एक्स भयो, देखिरहेको छ है, देखिरहेको छ है भयो। देयरफोर एक्स इक्वल्स टु कति भयो त 2 आयो, एक्सको भ्यालु 2 आयो, एक्सको भ्यालु यहाँ राख्दा ल फ्रम इक्वेसन 1 के हुन्छ त वाइ भनेको कति हुन्छ 7 माइनस 3 इन्टु 2, 7 माइनस 6 1, वाइको भ्यालु 1 आयो। भनेको एक्स र वाइको भ्यालु यसरी यो सब्सटिट्युट गरेर चाहिँ एक्स र वाइको भ्यालु आउँछ नि, त्यो भनेको पोइन्ट अफ इन्टरसेक्सन हुन्छ कि, पोइन्ट अफ इन्टरसेक्सन हुन्छ भयो, ठिक छ नि। पोइन्ट अफ इन्टरसेक्सन एक्स र वाइको x equals to 1, sorry y equals to 1, x equals to 2, point of intersection कति आयो है, म यहाँ लेखिदिन्छु अब है 1 र 2 है। Therefore point of intersection is 2 1, 2 1 point of intersection भयो, 2 1 point of intersection यसबाट पास हुने अर्कोसँग प्यारल हुने होइन, के त अब ए भाइ यो थाहा भयो। अब के त न स्लोप अफ है स्लोप अफ लाइन कुन त लाइन कुनको line 2x minus y minus 3 equals to 0, यो 3 यता आयो भने माइनस हुन्छ नि त भाइ। यसरी जिरोको फर्ममा ल्याएर बल्ल स्लोप निकाल्ने कति के हुन्छ स्लोप m1 भनेको चाहिँ minus coefficient of x upon coefficient of y कति हुन्छ त माइनस 2 अपन माइनस 1, यो भनेको 2 मात्रै भयो। m1 भनेको 2, जति एउटाको स्लोप अर्को यसको स्लोप जति यसको 2 आयो यसको पनि 2 नै हुन्छ किन प्यारलल छ होइन, ठिक छ है। Since lines are parallel, since lines are parallel है their slopes are equal है, therefore m2 equals to 2 भयो। m2 पनि सेम हुन्छ किन m1 m2 must be equal है, when they are parallel, parallel छ भने स्लोप इक्वल हुनु पर्यो भयो। पासिङ पोइन्ट पनि थाहा छ, इन्टरसेक्सन पोइन्टबाट नै पास हुन्छ भनेको त यो लाइनको पासिङ पोइन्ट 2 1 भयो कि, इन्टरसेक्सन पोइन्टबाट पास हुन्छ भनेको 2 1बाट पास हुन्छ भनेपछि यो वाला लाइनको चाहिँ पासिङ पोइन्ट 2 1 भयो। त्यहाँ इन्टरसेक्सन पोइन्टबाट पास भइरहेछ नि त, इन्टरसेक्सन पोइन्ट 2 1 छ, यसको स्लोप 2 आयो, यसको स्लोप पनि 2 हुन्छ, पासिङ पोइन्ट पनि थाहा छ, स्लोप पनि थाहा छ है, बुझिरहेछ है। ल अब यसो इरेज गरेँ, यो कपीमा लेख्दै जाऊ है, अनि यहाँ उसो गरिरहेको छु तिम्रो चाहिँ कपीमा लेख्दै जाऊ है, कपीमा लेख्दै जानु पऱ्यो है। किन इक्वेसन अफ लाइन किन न इक्वेसन अफ the required होइन यसो the now required equation लेख, required equation of the line है। जस फिगर बनाएको भए हामीले लाइन एबिसिबी केही एक्स why केही भन्नुभएको थियो। Required equation of the line के हुन्छ त अब लाइन पासिङ कुन पोइन्टबाट पास भइरहेछ, पासिङ थ्रु 2 1बाट पास भइरहेछ एन्ड विथ स्लोप कति छ, स्लोप कति छ 2 है, स्लोप 2 छ। के भन्नु पऱ्यो y minus y1 equals to m2 राख्दा नि हुन्छ, एक्स माइनस जस्ट एम राख्दा पनि पाइयो, m2 राख्नु पाइयो। हामीले तल m2 लेखिसकेको थियो, त्यही भएर y minus 1 m2 भनेको 2 आएको छ, एक्स माइनस 2 मल्टिप्लाई गर 2x minus 4 सबैलाई उता लग्यो, यता 0 राख्दै उता 2x minus y minus 4 यता थियो, 1 यता उता प्लस 1 है, वाइ प्लसमा थियो यता त माइनस, माइनस 1 यता त प्लस 1 माइनस 4 माइनस 4। अब सबैले अब अगाडि लेखिदियो 2x minus y minus 3 equals to 0 which is required equation, which is required equation लेख्नु पऱ्यो, which is required equation लेखेर लेख्नु पऱ्यो है। सकिसक्यो है, यसरी चाहिँ गर्नु पऱ्यो है त। ओके ल फेरि अर्को क्वेसन यस्तो छ, अघि प्यारल थियो नि अब पर्पेन्डिकुलर के अलिकति फेरि के भन्नु त find the equation of line passing through the point of intersection of line this and this, दुईवटा लाइनको पर्पेन्डिकुलर मानव। अब मैले यस्तो बनाएर जसरी बनाउनु पनि पाइयो फिगर है। यो चाहिँ के भयो 3x plus 4y equals to 7 छ। यसको चाहिँ कति छ त 5x minus 2y equals to 3 छ। दुईवटा इक्वेसनको यो दुईवटा लाइनको स्ट्रेट लाइनको पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुने रे, पास हुने रे भनेको त मानौँ मैले यसरी पास गरेँ, यहाँबाट पोइन्ट अफ इन्टरसेक्सनबाट पास गरेँ, पास हुने लाइन रे होइन। कसरी निकाल्ने त पोइन्ट अफ इन्टरसेक्सन पासिङ कसरी निकाल्ने? सब्सटिट्युसन मेथडबाट होइन, सब्सटिट्युसन मेथडबाट। योभन्दा अघिल्लो जसरी गरेँ त्यसरी एक्ज्याक्टली पासिङ पोइन्ट निकाल्यो। अब यसको स्लोप चाहियो हामीलाई, यसको स्लोप चाहियो, यसको स्लोप कसरी निस्किन्छ? And this equation is perpendicular to the line another है, 2x plus 3y equals to 5। अर्को पर्पेन्डिकुलर हुनाले के हुनु पर्यो? यस्तो हुनु पर्यो, यससँग पर्पेन्डिकुलर छ 2x plus 3y equals to 5, यससँग पर्पेन्डिकुलर छ अरे है, यससँग यो लाइन पर्पेन्डिकुलर किन 90 डिग्री बनाएको छ नि त है, बुझिरहेको छौ। अब यो लाइनलाई तिमीहरूले यो लाइनलाई यसलाई यो तलपट्टिको यो मैले एबी लेख्दिएँ नि, एबीलाई चाहिँ तिमीहरूले यो इक्वेसन मान्न सक्छौ अनि पर्पेन्डिकुलरलाई फेरि यो एम टू चाहिँ यता मान्न सक्छौ, यताउता है, बेसमा यसलाई बेसमा राख्न सक्छौ, यसलाई माथि राख्न सक्छौ कि जसरी पनि एउटै हो है। यसलाई अब हेर त के त यसको यो दुवै लाइन चाहिँ पर्पेन्डिकुलर भयो भनेपछि यसको स्लोप जति हुन्छ नि m one into m minus one हुन्छ, यहाँबाट एम टू निस्किन्छ, एम वान यहाँबाट आउँछ, एम टू यहाँबाट निस्किन्छ है। किन पर्पेन्डिकुलर हुँदा के अरे स्लोपको मल्टिप्लिकेसन गर्दा माइनस वान आउनु पऱ्यो। यहाँबाट एम टू निस्किन्छ, एम टू निस्किसकेपछि यो लाइनको एम टू निस्किसक्यो अनि सब्सटिट्युसन मेथडबाट चाहिँ पासिङ पोइन्ट पनि थाहा भइसक्यो, स्लोप पनि थाहा छ है, स्लोप पनि थाहा छ, पासिङ पोइन्ट पनि थाहा छ भने कुन त y minus y one equals to m two x minus x one, यो फर्मुलाबाट चाहिँ इक्वेसन निकाल्न सकिन्छ। यसलाई सल्भ गर्नु पऱ्यो है त। ल यति है त, यो फर्स्टवाला च्याप्टर चाहिँ यति हो। एक दुईवटा क्वेसनहरू छ है, त्यो क्वेसनहरू चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ बनाउँछु है। लगभग जस मोस्ट अफ the question चाहिँ यति हो है, राम्रोसँग प्र्याक्टिस गर्नु पऱ्यो है। अरू कुनै कुनै बेसिक क्वेसनहरू छ जस्तै त्यो एङ्गल निकाल्ने होइन, दुईवटा चाहिँ लाइनको चाहिँ स्लोप दिन्छ, स्लोप दिएर चाहिँ एङ्गल निकाल्ने।